केपी ओलीको के थियो भने अस्ति जनयुद्ध लडेको पार्टीलाई अन्डरमा ल्याएर म त संस्थापन पक्ष हो, इटर पक्ष होइन, म त सर्वेसारा हुन्छु, मेरै अन्डरमा चलाउँछु भनेर तपाईँको कलिङ गरिदिनु र बडो सफ्ट माइन्डले उनलाई कन्भिन्स गर्नु होइन, ठुलो कुरा थियो। प्रचण्ड कमरेड लगायत हाम्रै यता भ्यू राख्ने माओपार्टीका अग्रज कमरेडहरू कस्तो थियो भने जहिले पनि थर्काइराख्ने, के भनेर थर्काउनु त भन्दाखेरि हेक पुर्याइदिउँ, 10 वर्ष जनयुद्धका मुद्दा चलाइदिउँ भनेर जहिले थर्काउने नि त डिप्लोमेटिकली। ए त्यसपछि 10 वर्ष जनयुद्धका मुद्दा हामीलाई लाउने, सँगै गइदिन्छौँ भनेर उहाँले पनि त्यो राख्नुभयो। तिमीसँगै गइदिएपछि त क्या का मुद्दा नसुद्धा होइन, कम्युनिस्ट दुइटै कम्युनिस्ट हो। आफ्नो सम्पूर्ण काला करतुतहरूलाई बचाउनको लागि र यो पार्टीमा गएपछि त म चोखेँ। हिन्दुत्व यति राम्रो धर्म, यत्रो विज्ञान, ठुलो विज्ञान भएको धर्मलाई पतित बनाउने काम र यसैले मार्केट गर्ने, अर्काको नदानपान बेचेर पैसा डोनेसन ल्याएर फेरि जीवन पद्धतिलाई परिवर्तन गर्ने ती नलायकसँग पनि मेरो विमति छ।
प्रचण्ड भनेको विवादको एउटा चाहिँ टाकुरो हो भनेर भन्छन्। जहाँनिर प्रचण्ड छ त्यो इतिहास छोटै समयमा पनि चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीको त्यो विभाजन र उसले
एकदम एकदम स्विट क्वेसन गर्नुभयो, साँच्चै हो, यो जान्नै पर्ने विषय छ। विगत र अहिले अब आउने पुस्ताले जान्नै पर्ने विषय त यहाँले एकदम यस्तो स्विट क्वेसन गरिदिनु भयो कि टिकापुर घटना घटाइदिएर पुरा समुदाय थारू नै अपराधीकरण गरे आफ्नो कर्तुत लुकाउनलाई। त्यो चाहिँ राम्रो हुँदो रहेछ यहाँको नेपाली जनतालाई सजग एलर्ट गराउनुको चाहिँ त्यो चाहिँ हाई है, फलानी प्रधानमन्त्री बनेर यो बनेर फलानी उता बनेर त्यो त हाम्रो आफन्त हो, त्यो त नाटक मेरो गाउँको हो नि भनेर एक्जरेट गर्न नथाक्ने भेजा स्वाटहरू, हरिस्वाटहरूलाई मेरो भन्नु केही पनि छैन। भोक त्यस्तो नलायक चिज हो, जे पनि नेगोसिएसन र कम्प्रोमाइज गर्न तयार हुन्छ। भोक, आवश्यकता, hunger, it's very dangerous thing. स्वार्थ बहुत घटिया पतित चिज हो। लोभ एकदम नीच चिज हो। हेर्नुहोस्, तर स्वतन्त्र आमाको गर्भबाट खसेर आज तपाईँ हामीले यो भूमिमा चेतना जुन स्थापित गरेर यङ भएर जुन संसारलाई देख्दैछौँ नि, त्यसको अर्को पार्ट स्वतन्त्र हो, फ्रिडम is. उहाँले गरेको कमीबाट म पनि बाहिर छु र तर आज के गरिरहेको छु भने उनैले फेरि हामीमाथि अस्ति भाराका टट्टु भन्नेसँग मिलेर हामीमाथि तपाईँको मुद्दा थपार्दै जाँदैछ। उहाँ चाहिँ गधा भएर दुधले नुहाएर गाई बन्न खोज्दैछन्, चोखो हुन खोज्दैछन्, सेतो हुन खोज्दैछन् भने हामीले चाहिँ यो चाहिँ गधै हो भनेर उहाँले हामीमाथि थपार्दै हुनुहुन्छ। नेकपा एमालेसँग तपाईँ युनिफिकेसन हुँदा, मर्जर हुँदा पनि 40 र 60को उसमा जाँदा आफ्नो 10 वर्षका जनयुद्ध, त्यो 60,000 जन 17,000 मरेका तिनका सब लट्याएर अब भाङ्रा धोती भए तिम्रा यी सब केस भनेर अनि तपाईँको चुनाव चिन्हदेखि लिएर नेकपा माओवादीको नाम साम यस्ता सबै धोतीका भाङ्रा लगाइदिएर त्यहाँ गएर अहिले प्रचण्ड र बाबुराम कमरेड त्यहीँ इन्डियामा सिलगढीमा बसेर बडा मजासँग ल्यान्ड क्रुजर चढेर स्क्रेपर चढेर हिँड्नु, सुरक्षा पाउनु। त्यही सुरेश आले कमरेड बिचरा शालीन व्यक्ति, सोझो व्यक्ति, एउटा विचारक व्यक्ति, जनजातिको आन्दोलनको व्यक्ति समातिनु, एउटा राम्रो प्रखर विश्लेषक, गाइडलाइनर्स, हार्डलाइन राख्ने, एउटा सिद्धान्तबद्ध कटिबद्ध हुने व्यक्ति किरण कमरेड त्यहीँ समातिनु।
ज्यान गुमाउनु पर्यो होइन।
हजुर
लुहानीजी, हार्दिक स्वागत छ सुनौलो नेपालमा।
हजुर, नमस्कार सम्पूर्ण सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको दर्शकवृन्द र अगेन्स्ट कमेन्ट र पोजिटिभ कमेन्ट गर्नुभएका सबै साथीहरूलाई पनि अग्रिम नै कमेन्ट्स टक्राइदिन भन्दा अनुरोध गर्दै नमस्कार टक्राउँछु। हस्, धन्यवाद।
आराम हुन्छ एकदम।
आरामै छ हजुर।
जस्तै यो अब सुरुवात चाहिँ तपाईँको पृष्ठभूमिबाटै गरौँ।
हजुर
2052 साल तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्ध सुरुवात गर्दाखेरिका ती दिनहरूबाटै तपाईँ त्यो पार्टीको एउटा शुभेच्छुक शुभचिन्तक हुँदै पछि गएर एउटा
हजुर, WTO भएँ, होल टाइमर भएँ।
डब्लुटिओसम्म आइपुगेको त्यो ब्याकग्राउन्ड, तपाईँ त्यति बेला 52 सालमा नेपाल कम्युनिस्ट पार्टीले जुन 42 बुँदे जुन किसिमको त्यो बुँदा शेरबहादुर देउवालाई चाहिँ बुझाएर जुन किसिमको सशस्त्र जनयुद्धको सुरुवात गर्यो, आज ती दिन, विगतका ती दिन तपाईँको आफ्नै दिन, तपाईँको पार्टीका विचारहरू, तपाईँको पार्टीका नेताहरूको त्यो रहनसहन, लबा बसाइ होइन, ती सबै चिजलाई सम्झेर आजको अवस्था ल्याउँदाखेरि तपाईँ आफैले कसरी सम्झिनुहुन्छ ती दिनहरू चाहिँ?
हजुर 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 हजुर, धन्यवाद प्रश्नको लागि। यहाँले जुन प्रश्न गर्नुभयो त्यो विगतको जनयुद्ध सुरु गर्दा र 42 41 बुँदे जुन असहमति पत्र दिएर जुन जनयुद्धको ब्रोडकास्ट गरियो फागुन 2 गतेको दिन खुल्ला मञ्चमा, त्यो दिन र उहाँहरूको दिनचर्या हेर्दाखेरि हुन त अब 2000 कहाँ 52 कहाँ 2000 अहिले 77 हेर्नुहोस् है, अभियसली फरक छ त्यो लाइफस्टाइल।
हो।
तर त्यो बेलाको उहाँले दिनुभएको प्रशिक्षण, शिक्षा, जनताको जनचेतना स्तर यो हुनुपर्थ्यो र परिकल्पना अहिलेको आएको नेपालको परिकल्पनाको जुन सपना बाँड्नुभयो त्यो सम्झिँदा र अहिले उहाँहरू आएर जसलाई आरोप लाउनुहुन्थ्यो त्यो बेलाको शासन गर्नुभएका पक्षमा काङ्ग्रेस र विपक्षमा राप्रपा र नेकपा एमाले भएको पार्टीको त्यो सिस्टम, त्यो पार्लियामेन्टको त्यो व्यवस्थापिका संसदको धज्जी उडाउँदाखेरि त योभन्दा अर्को सुनौलो अर्को राम्रो व्यवस्था अब नेपालको लागि छँदै छैन जस्तो लाग्थ्यो हेर्नुहोस्। किन म उसै पनि थारूको बच्चा, कैलालीको मान्छे, आफ्नै अगाडि तपाईँको यति समेत अत्याचार हामीले देखेका थियौँ र मैले लाग्नु खोजेँ। म काठमाडौँ पढ्दा पनि यहीँ अनामनगर म दाहालको दैलो हुर्किए बढे मान्छे, यही पद्मदा हाई स्कुलको मेरो शिक्षा प्रणाली हो। त्यहाँसम्म आइसक्दासम्म काङ्ग्रेसी घरमा म हुर्किँदा बढिँदा पौडिँदा पनि मेरो कुनै पनि राजनीतिक उसलाई कुठाराघात गरेन। त्यो मेरो फ्यामिलीले भनौँ न, मेरो धर्म बुवा धर्म आमाहरूले शिवराज जोशी र ज्ञानी दाहाल, सुधा दाहाल र कलावती जोशीले नेभर कहिले गर्नु भने मेरो बुवा आमा त लेप्चे छाप हुनुहुन्छ हेर्नुहोस् है, श्री वैष्णवी मान्छे हो। र यो व्यवस्था कुनै पनि छैन, अब यो नै सर्वोत्कृष्ट शासन पद्धति हो जस्तो लाग्थ्यो हेर्नुहोस्। यति तपाईँको अहिले पनि यस्ता अन्धभक्त हामी भयौँ कि हाम्रो डाक्टर बाबुराम भट्टराई लगायत प्रचण्ड कमरेड लगायत अन्य अग्रजहरू अहिले पनि हुनुहुन्छ है, उहाँहरूको विरुद्धमा नकारात्मक शब्द समेत सुन्न नचाहने हो नि त हामी त्यतिखेर हेर्नुहोस्।
हो हो, त्यो नेतृत्वप्रति तपाईँहरू आँखा चिम्लेर विश्वास थियो।
आँखा चिम्लेर विश्वास गरेर हामी लागेका थियौँ, त्यो अवस्था थियो। र त्यो अवस्थामा फेरि पनि अरू मिडिया पनि भनिसकेको छु, यहाँको सुनौलो टिभीबाट मैले के भन्न चाहन्छु भन्दाखेरि त्यो बेलाको अवस्था र अहिले अवस्था पक्कै फरक छ। त्यो बेलाको सुरुवात गरेको 2052 सालको जनयुद्ध र 2064 63मा आइसक्दा पार्टी शान्ति प्रक्रियामा आइसक्दा र 2064को अन्तरिम संविधान निर्माण हुँदै 8 वर्ष प्यान्डु यत्तिकै मनपरी पैसा कमाएर त्यसपछि फेरि एनाउन्स गरेर कन्स्टिट्युसनलाई फेरि 2074को चुनाव र टिल now अहिलेसम्म तपाईँको 2/3 मेजोरिटी कम्युनिस्ट पार्टीहरू युनिफाइड भएर जाँदाखेरि फेरि हामी जस्ता कटाक्ष राख्ने व्यक्तिको लागि र तुसारापातको मानसिकता भएका केही जानकार व्यक्तिमा पनि ठिङट्याङदेखि शुभचिन्तक, शुभेच्छुक, राजनीतिकमा चासो राख्ने समाजको र देशको गाइडलाइन्सहरू कता गइरहेछ, देश कुन अवस्थामा रन गरिरहेछ भनेर प्रत्येक राख्ने 3 करोड जनताको यो चासोको विषय थियो। र हामीले पनि कतै 2/3 मेजोरिटी भयो, दुई तिहाई बहुमत आयो कम्युनिस्टहरूको, अब नयाँ किसिमको एउटा क्रान्तिका आशाहरू, अपुरो आशाहरू आज पक्कै पनि गणतन्त्रमा पूर्ण रूप फुल्छ फल्छ भन्ने त हामी मात्र होइन, हामी विमति राख्ने त्यहाँबाट निस्केका क्याडरले मात्र होइन, कार्यकर्ता मात्र होइन, नेता मात्र होइन, आम पब्लिकले आशा गरेका थियो हेर्नुहोस् है। तर त्यो दिनको अवस्था अब निकै नै खरो रूपले म उत्रिने मान्छे र निकै मैले हुन त हुबाहु मैले खोजेको होइन। 21औँ शताब्दीको नयाँ युग तपाईँहरूको यससम्म आइसक्दा नयाँ पुस्ता भनेको मैले पटक पटक भनेको छु, अबको पुस्ता भनेको धेरै वैज्ञानिक, निकै संसाधन, निकै मेकानिकल युग हो, निकै पोर्टेबल एडभान्स दिमाग बोकेको एज हो, एक ग्रहबाट अर्को ग्रहमा भविष्यमा यात्रा गर्ने पुस्ता हो। त्यो पुस्ताको लागि 21औँ शताब्दी र आउने 22औँमा निकै नै तपाईँ हामीले परिकल्पना गरेको बाहिर कुराले गेन गर्नेवाला छ या निर्माण सेल्फ गर्नेवाला छ सर्भाइभ हुनको लागि। त्यो बेला 52 सालको राजनीतिक आशा सुरु जुन भयो, हामी यस्तो आशावादी थियौँ, मतलब हाई एक्सपेक्टेसन पनि भयो, हामीलाई आशा भयो त्यतिखेर हेर्नुहोस् है, हुनु स्वाभाविक थियो किन लगत्तै पञ्चायतकाल ढलिया थियो, 2048को चुनाव भएको थियो र तपाईँको प्रजातन्त्रमा के के नै होला भनेको त्यतिखेरै नहुन पाउँदै अभ्यास हुँदै व्यवस्थापिका संसदको अभ्यास हुने क्रममा केही हाम्रो भित्रका कुण्ठित कुण्ठामा परेका अथवा जे हुनुपर्ने प्रजातन्त्रमा त्यो नभइसकेको आशा गर्ने केही नेताहरू र कम्युनिस्टको नाममा मदन कमरेड जननेता जननायक मदन कमरेड डेथ हुनु र अर्का प्रजातन्त्रवादी नेता जननायक बीपी कोइरालाको कान्छा भाइ बागडोर सम्हाल्नु, गिरिजाबाबुले बागडोर सम्हाल्दाखेरि र सेरेमोनियल किङ सिस्टम आउँदाखेरि एउटा भनौँ न बेलायती सिस्टम आउँदाखेरि यो कुरा हाम्रो यो आन्तरिक थियो र लगत्तै पञ्चप्रधानहरूले 2000 के अरे 30 वर्ष पञ्चायतकालीन अवस्थाको माइन्ड ह्याङ आउट नहुनु, डिजल्भ नहुनु।
हो हो हो।
त्यसपछि गएर शासन पद्धतिमा 30 वर्ष साई सेना भनेर रन गरेका त्यो सेनालाई नयाँ सिस्टम नपच्नु र दक्षिण भूभागलाई नसोधेर तत्कालीन अन्तरिम प्रधानमन्त्री र पछि पनि प्रधानमन्त्री हुनुभयो किशन प्रसाद भट्टराईज्यू दक्षिण भूभागलाई नसोध्नु र श्रेमनल किङ राख्नु, सोनिया प्यानलका सिआइए अन्तर्गत भ्यू राख्ने त्यतिखेरको र सबै त्यसैको अन्डरमा थियो, त्यो रलाई नपच्नु र हाम्रो कमी कमजोरी प्लस बाहिरको एजेन्सीहरूलाई नेपालको कुनै पनि सिस्टमलाई नमन पराउनु अनि चाइनालाई टिबेटको केसलाई राइज गरिदिनु, ठ्याक्कै इन्भेस्ट गरिदियो। हेर्नुहोस् कस्तो मजाले ग्रान्ड डिजाइन। म त पछिल्लो कालमा तपाईँको टप लेभलमा हाइकमान्डमा काम गर्न आउँदाखेरि मलाई त्यहाँ पठाउँदाखेरि पार्टीले बल्ल पो थाहा पाएँ त फन्ड चाहिँ दक्षिण भूभागको त रहेछ जनयुद्धमा, तर नाम कसको बेचिएछ?
जनयुद्धमा?
नर्थ पोलको एउटा ठुलो महान नेता, किसान नेताको नाम बेचिएर छ, अध्यक्ष कमरेड माओको, माओ विचारधारा है मार्केट गरिया रहेछ। हेर्नुहोस्
कस्तो लाग्यो तपाईँलाई त्यो जुन किसिमले त्यो नेतृत्वलाई आँखा चिम्म गरेर जसरी सम्मानका साथ एउटा जनयुद्धमा होमिनु भएको थियो, जीवन र मरणलाई चाहिँ एउटा तरबारको धारमा राखेर, जुन दिन चाहिँ तपाईँले त्यो देख्नुभयो नि तपाईँहरू नेता, यो एउटा जुन अहिले भर्खर भन्नुभयो देखेँ मैले भनेर एउटा नाम बेचिन्छ अर्को, तर कसैको फन्डिङमा भइरहेको रहेछ भने त्यो कस्तो लाग्यो त्यसलाई?
हजुर, म मात्रै होइन। हजुर हजुर। अनि त्यसपछि यहीँनिर एउटा कुरा पनि जोड्न चाहेँ, त्यो बेलाको त्यो देखेँ अनि फेरि चित्त केमा बुझाइयो त भन्दाखेरि हामी मात्र होइन, तमाम सहयोद्धाहरू इच्छा हुँदा नहुँदै पनि फरक भर्सन राख्ने नागरिकहरू, बुद्धिजीवी, थिङ्क ट्याङ्क, व्यापारी, सामान्य आम जनसमुदायहरू चाहिँ होस् न त यसले गरेन यिनीहरूले गर्लान् कि भनेर जुन आस्था राख्नुभयो, आशा गर्नुभयो उहाँहरूले, र हाम्रो भित्रको व्यवस्था चेन्ज नहुनु। अनि तपाईँले भने जस्तै त्यो बेला चाहिँ अन्तर्राष्ट्रिय च्यानलले कस्तो राम्रोसँग प्रयोग गर्नु कि यो सबै सहयोग हुन गयो। र म मात्र होइन, तमाम तमाम 3 करोड जनताले चाहँदा नचाहँदै यसमा मौन समर्थन गर्नु पनि ठुलो मानिन्छ। हेर्नुहोस्, भात खुवाएर सुत्न दिएर हो मात्रै भन्नु, होमा हेसे मिलाउनु पनि ठुलो कुरा भयो त्यतिखेरको लागि। अनि म आज एउटा फेरि सेन्टर जेलमा मेरो जेल जीवन भैरवगढ हुँदै मलाई शिवपुरी ब्यारेक लाएर जेल चलान गर्दाखेरि 2062 फागुन 12 गते एउटा मसँग नसिब भन्ने ब्राउन सुगर केसमा परेका एउटा क्यान्टिनमा काम गर्ने नसिब भन्ने मुसलमान एउटा रसिया टुक्राउँदाखेरि अफगानिस्तानका नागरिक भेट भए के उहाँले मलाई के प्रश्न गर्नुभयो हिन्दीबाट भने, सोलो वार थाहा छ, ब्लडलेस वार थाहा छ भन्नु। म त एकदम अचम्मित भएँ, केलाई भन्छन् सोलो वार, कसलाई भन्छन् ब्लडलेस वार, कसलाई भन्छ अफिङ वार, होइन? यो सबै प्रश्न गर्यो त कसले भने नेपालीमा एक कहावत है देखे नेता साहब, यसरी भन्नुभयो, सम्मानपूर्वकै बोल्नुभयो नसिबज्यूले कि गोली गुलेली का गोली अगर परफेक्ट आदमी को नहीं दिया जाता है तो वो मिट्टी का सत्यानाश हो जाता है। यही है ना, हम हिंदी से कह रहे हैं, वो नेपाली सार तत्व आप जानते हैं ना भने के उहाँले हिन्दीमै उहाँ प्रस्तुत गर्नुभयो। उहाँले पुरा राम्रोसँग जो मैले देखेँ पछिल्लो कालमा मैले जे देखेँ त्यसको फिगराइजेसन सिनारी मलाई जेलमा कस्तो राम्रोसँग ट्रेन दिनुभयो क्या उहाँले, नसिब भन्नेले, लिबरेन्टले के कि म पनि एउटा लिबरेन्ट हो, क्याप्टन लेभलको, रसियालाई 14 टुक्रा गर्दाखेरि म लडेको व्यक्ति हो। म अफिङवारमा हामी सिआइएहरूलाई के अरे सिआइएहरूलाई चाहिँ ध्वस्त बनाऊ, अमेरिकाको उसलाई ध्वस्त बनाऊ, हामी त हतियार लड्दा लड्दा नसकेको हेर्नुहोस्, हतियार जति सबै दोस्रो विश्वयुद्धमा रसिया बनाएको हतियार प्रयोग हुने पैसा जति हाम्रो नेतालाई सिआइएले दिँदाखेरि हामी त लास्टमा गएर सक्दैनौँ। म क्याप्टन लेभलको प्रोसेसमा यसले पोलिसी लेभलमा पुगेपछि मैले त बोरियल सिनसम्म आएसम्म मैले देखेँ पुरा हतियार त हाम्रो दोस्रो विश्वयुद्धको उत्पादन गरेको हतियार प्रयोग गर्ने, मर्ने मेरै मुसलमान समुदायहरू, पैसा दिन्छ सिआइए। क्या राम्रोसँग गेम प्लान गर्दाखेरि हामी अफिङवार लड्नतिर भयौँ। अफगानमा अफिङ उत्पादन गर्ने, बम्बईलाई ट्रान्जिट बनाइने, काठमाडौँलाई ट्रान्जिट बनाउने, अनि गएर हजुरको उसलाई फेरि पनि के भन्छ एसियान कन्ट्रीको सिङ्गापुरलाई चाहिँ ट्रान्जिट पोइन्ट बनाउने, अनि मेक्सिको र दक्षिण अमेरिकामा लगेर तपाईँको अमेरिकामा सप्लाई गर्ने हाम्रो अफिङवारको हाम्रो ट्रान्जिट पोइन्ट बनायौँ भन्नुभयो उहाँले। हेर्नुहोस्, आज मैले त्यस्तै गरेँ। अनि मैले त्यो थाहा पाएपछि हामीले यो निर्णय गऱ्यौँ, चौधरी साहब कतै आज जनयुद्धको स्पिरिट तपाईँको नेपालको पनि उसले नै भन्यो है, फेरि कस्तो मजाले भन्यो, कति थाहा रहेछ क्या उनीहरूले इन्फर्मेसन।
इन्डियाले कतै तपाईँको नेतालाई पनि त्यही गर्ने त होइन। तर मैले इन्डियाप्रति मात्र किन, हाम्रो स्कुलिङ त्यही थियो कि इन्डियाको विरुद्धमा जानुपर्ने भनेर होइन, तपाईँको सुरुङवारसम्म ऊ त सहस्त्रलाई पनि त्यही इन्डियन आर्मीले दिएछ, केही हाम्रो कम्बाटेन्ट कमान्डोहरूलाई पनि त्यही देहरादुनमा भएको छ हेर्नु है। त्यो एउटा उजागर गर्न सकेनन् हाम्रा कमरेडहरू। पछिल्लो कालमा इन्डियाको चिफले नै आफै बरबरायो नि त मिडियामा होइन, सर्वविदितै छ होइन।
हो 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 अहिले हो।
अहिले पछिल्लो कालमा आएर नाङ्गो नाचको एउटा गरे हेर्नुहोस्। तर के थियो भने क्षेत्रीय लेभलसम्म कमरेडहरू फेरि अननोन थियो है हेर्नुहोस्, इनोसेन्ट थियो क्या उहाँहरू।
त्यो उच्च लेभलमा चाहिँ त्यो सेटिङ थियो।
उच्च लेभलमा त्यो कनेक्सन थियो भन्दाखेरि क्षेत्रीय लेभल, जिल्ला लेभलका साथीहरूलाई, मजदुरका केही तप लेभलका साथीहरूलाई पनि यो कुरा थाहा थिएन। विभिन्न जातीय मोर्चामा लाग्नुभएका र यति मात्रै होइन, थिङ्क ट्याङ्कहरूलाई पनि कोही कोहीले थाहा थियो, जो एजेन्सीमा कनेक्ट थियो तिनीहरूलाई थाहा थियो। तर स्वतन्त्र रूपले उजागर गर्ने, भ्यूहरू बोल्ने थिङ्क ट्याङ्क राम्रा विशेषज्ञ व्यक्तित्वहरूलाई पनि प्रादाहरूलाई पनि थाहा थिएन। तर प्रादाहरूलाई लगभग 90% चाहिँ थाहा थियो यो कुराहरू होइन, तर भन्न मिल्दैन थियो। फरक मत राख्यो भने सोभियो सोभियो अनरा सोभियोहरूले ठेगान लगाइदिन्थ्यो होइन क्याम्पसमा। यो कुरा किन म जेमा पढाउँदाखेरि त्योका धेरै प्रोफेसर डाक्टर साहबहरूसँग कनेक्सन भएको कारणले गर्दा कुरा कहिलेकाहीँ उठ्थ्यो यदा कदा हेर्नुहोस् है। यो भयो। अब तपाईँले जुन भन्नुभयो कि त्यो दिन र आजको दिन, मैले अझै भन्नुपर्दा तपाईँलाई म पोखम, हामीलाई टिकापुर केसमा आएर अपराधीको रूपमा जुन कहलायो नि, घोषणा हुँदा अधिकार माग्दा नदिँदा र एक मधेस एक प्रदेशको रूपमा थारू उठ्दाखेरि र हाम्रा लोलीपप खानेहरू विभिन्न एजेन्सीहरू त्यहाँ त निर्मित भएका केही क्याडरहरू आएर धरोहर आन्दोलनलाई टुहाउनको लागि उनैले पठाएको हुन्, उनकै मालिकले पठाएको हो है। र हामीलाई एउटा पैसा लगानी गरेर आज ठुलो राजा पार्टी खोलेर बसिरहेछ, इन्भेस्ट गर्ने र एउटा तिनको क्याडरलाई तपाईँको ऊ बनाएर मरो र मारो 50,000 रुपियाँ दिन्छ भनेर एउटा सोझो जनतालाई उग्रमा ल्याएर तिनलाई कारबाही नगरिकन त्यो एभिडेन्समा भाग लियो थारू समुदाय भनेर आपराधिक जुन घोषणा गरे, त्यो नै आज मैले प्रखर रूपमा त्यो बोटकासको त्यो वर्गीय युद्धको खाका कोरेको आज पार्टी उनको मालिकले भन्दा हुबाहु विगत गाली गर्ने प्रजातान्त्रिक र विभिन्न भ्यू राख्ने आफूसँग असहमत हुने पार्टीलाई बरबराउन पनि बाँकी नराख्ने र अन्तत आएर जनवादको नाउँमा र इलेक्सनमा भाग लिएर आएर आज पनि त्योभन्दा अगतिलो कार्यशैली सट्टा कुर्सी पाइसकेपछि देखाउनु नै हाम्रो लागि कटाक्षको एउटा बाटो खुल्यो हेर्नुहोस्। र आउने नयाँ पुस्तालाई चाहिँ हामीले पहरेदारको रूपमा भन्नुपर्ने भयो। अझ भन्नुपर्दा चौथो अङ्ग र आँखाको एउटा झिम्काइको पलमा सारा दुनियाँलाई बिउटाउने आज पत्रकार मिडिया, विभिन्न भ्यू राख्ने पत्रकार मिडियाका कर्मठ पत्रकार साथीहरूले एउटा प्रश्न गर्ने र गरम गरम बनाउने, देशको राजनीतिको वेहरू गरम गरम बनाउने यहाँहरूलाई मसला बनाउनु मजासँग बनाउने काम गर्दै उहाँ।
जस्तो अब त्यो जुन किसिम तपाईँहरूको नेतृत्व तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्व प्रचण्ड, बाबुराम, मोहन वैद्यजीहरूले जुन किसिमको वे तपाईँहरूले लैजानुभयो र आज उहाँहरूको आफ्नो जुन किसिमको वे छ, वैद्यजीले एउटा किसिमको पार्टीको विचार हाँकिरहनु भएको छ, पार्टी हाँकिरहनु भएको छ, विप्लवजी अझ त्योभन्दा धेरै टाढा गइसक्नुभयो, बाबुरामजी जुन ठाउँमा हुनुहुन्छ,
हजुर हजुर, झन् ब्याग भएर त गइहाल्नुभयो।
प्रचण्डजी तत्कालीन अब त्यति बेला काङ्ग्रेस र एमाले सबभन्दा तारोमै थियो त्यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादीको, आज उहाँसँग एकता गरेर अहिले जुन किसिमको हविगत भनौँ अथवा जुन किसिमको स्थितिमा तपाईँहरूको तत्कालीन मूल नेतृत्व बाबुराम, प्रचण्ड, मोहन वैद्य आज जुन ठाउँमा हुनुहुन्छ उहाँहरूलाई के टिप्पणी गर्न चाहन्छु?
हजुर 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 हजुर,
उहाँहरूको व्यक्तिगत रूपमा जाँदाखेरि चाहिँ अहिले चाहिँ के कस्तो देख्नुहुन्छ उहाँहरू तिनैजना नेताहरू?
एकदम यस्तो राम्रो प्रश्न गर्नुभयो यहाँले। तत्कालीन अवस्थामा सबलाई भन्नै पर्ने र कटाक्ष सँगसँगै सुझावसहितको र क्रिटिसाइज सँगसँगै सुझावको होइन, एडभाइसको सबै कुरा, आलोचनात्मक सबै कुराहरू दिनुपर्ने यहाँले बनाउनु भयो।
आलोचनात्मक नभएर उहाँहरू
तर मेरो यहाँ यो लेभलसम्मको हैसियत र विश्लेषण गर्न नसक्ने या यो कुरालाई एचिभ गर्न नसक्ने कमरेडहरूलाई मेरो भन्नु केही पनि छैन। अझै पनि धेरै अन्धभक्तहरू छन् जो 5 लाख रुपियाँ लिएर गएर तपाईँको अझै पनि पार्टीको अगेन्स्टमा विश्लेषण सुन्न चाहनुहुन्न, उहाँलाई मेरो भन्नु केही पनि छैन, अन्धभक्त बनिराख्नुहोस्। जुन यहाँले प्रश्न गर्नुभयो वैद्य कहाँ जानुभयो, विद्वान कमरेड हो नि त, प्रखर हो नि त, अग्रज हो नि त, शालीन व्यक्ति हो, भला आदमी हो, सिद्धान्तबद्ध लाग्ने एउटा एकदम भनौँ न आफ्नो कटिबद्ध लाग्ने एउटा हाम्रो लागि त अग्रज हो नि त, उहाँ विद्वान हो, त्यो भित्रको एउटा लबी इमान्दार, लप्पन छप्पन नजान्ने, नितान्त व्यवहारिक कुरालाई जान्ने, नेकपा एमालेका कमरेड वामदेव गौतम पछिको माओवादीको एउटा धेरै यस्ता छन् जो उपराष्ट्रपति पनि पढ्नुहुन्छ महामहिजी, कि एकदम व्यवहारिक नितान्त वैज्ञानिक कुराभन्दा उहाँले गर्नुहुन्न, लप्पन छप्पन उहाँले गर्न आउँदैन, आज त्यो ठाउँमा हुनुहुन्छ। त्यस्तै गरी हाम्रोमा धेरै यस्ता नेताहरू विगत माओपार्टीमा छन् जसलाई औँला हामी ठड्याउन कदापि सक्दैनौँ। उहाँहरूको निष्ठालाई त्यहीँ कुल्चिदिएको छ यही दुईटा नेतृत्वले, धुज्जी उडाइदिएको छ उहाँहरूको लडाकु कार्यकर्ता र तपाईँको विभिन्न पोजिटिभ थट भएका पार्टी बाहिर बसेका शुभचिन्तकहरूको पनि विचारलाई आकाङ्क्षालाई धज्जी उडाइदिएको छ यो दुईटाले। तपाईँले यहाँ बहुत राम्रो प्रश्न गर्नु पर्यो भन्नुभयो, गर्नुभयो म माथि होइन, मैले आज कतिको दिन सक्ने नसक्ने मेरो क्यापासिटीमा भर पर्छ। हेर्नुहोस्, आज वैद्यजीको लडाइँ खास केही थिएन। वैद्यजी दुईटा कुराबाट विमति राख्नुभयो। अन्तिमसम्म नेतृत्व सुध्रिन्छ कि भनेर उहाँले किन भन्दा प्रचण्ड र बाबुराम कमरेड त्यहीँ इन्डियामा सिलगढीमा बसेर बडा मजासँग ल्यान्ड क्रुजर चढेर स्क्रेपर चढेर हिँड्नु, सुरक्षा पाउनु। त्यही सुरेश आले कमरेड बिचरा शालीन व्यक्ति, सोझो व्यक्ति, एउटा विचारक व्यक्ति, जनजातिको आन्दोलनको व्यक्ति समातिनु, एउटा राम्रो प्रखर विश्लेषक, गाइडलाइनर्स, हार्डलाइन राख्ने, एउटा सिद्धान्तबद्ध कटिबद्ध हुने व्यक्ति किरण कमरेड त्यहीँ समातिनु र जेल हुनु होइन।
ज्यान गुमाउनु पर्यो होइन।
अनि त्यहाँ आशंका भयो उहाँहरूको। त्यसपछि गएर ट्र्याक लिन्छ कि भनेर पार्टीले अन्तिमसम्म आशा गर्नुभयो। आज निकै नै व्यवहारिकवादी, निकै नै प्रखरवादी, एकदम तपाईँको प्रुफेबल कुरालाई मात्रै पचाउने दुइटै नेता भनौँ न, आज विप्लव कमरेड निकै पीडित के उहाँ पनि। यस्ता धेरै कमरेडहरू छन्, सन्तोष बुढा मगर, लोकेन्द्र विष्ट कमरेड आज यस्तो राम्रो काममा लाग्नु भएछ होइन, कृषिमा। म 14 वर्ष अगाडि लाग्यो, पछाडि लाग्नु, तर राम्रो काममा लाग्नु। यस्ता धेरै अझै थप नेकपामा जानु भएको छ, जनमोर्चाबाट आउनु भएको छ यस्ता शालीन व्यक्तिहरू होइन। तर जहिले पनि आफ्नो मनोमानी र विगतको जनयुद्धको कुरा, रोडनका कुरा, देशलाई जो बाचा गरेका कुरा, कार्यकर्तालाई बाचा गर्न लागेका, दिवा सपना बाँड्न लागेका आज कुरा, म त अस्तिसम्म त्यो दरबारलाई, त्यो राजालाई विष्णुको अवतार बनाउनु भन्थे, आज देवोत्तकरण गरिदियोस् प्रचण्डपट हुँदै अझै नयाँ प्रचण्डपट लागू कतै हुन्छ कि भन्ने अथवा ज ब ज लागू हुन्छ कि भनेर हेर्नुहोस् त अहिले लडाइँ कहाँनिर गएर टुङ्गिँदैछ क्या। यो सबै कुरालाई जुन हजुरले यहाँहरूले प्रश्न गर्नुभयो कि डाक्टर बाबुराम भट्टराई, उहाँको नामबाट आज माओवादी पहिलो अध्यक्षता ग्रहण गर्नुभयो नि, उहाँले सङ्गठनिक ढाँचा र उसको गाइडलाइनर्स फिलोसफीलाई गाइडलाइन गरे हो नि त डाक्टर साहबले। त्यसपछि गएर यसले अझै उग्र चरणमा पुर्याउने काम सैन्य कमान सम्हालेर प्रचण्ड कमरेडले पनि गर्नुभयो हेर्नुहोस्। त्यसपछि मोर्चाबन्दीको लडाइँमा नयाँ कन्सेप्ट फ्युजन ल्याउनु भयो। किरण वैद्य कमरेड लगायत अन्य अग्रज कमरेडहरू अहिले पनि प्रचण्ड कमरेड र बाबुराम कमरेडसँग वैद्य कमरेडसँग र तपाईँको विप्लव कमरेडसँग हुनुहुन्छ होइन। लिबरल सफ्ट माइन्ड राख्ने, तपाईँको लेफ्ट लिगेसी राख्ने साथीहरू अझै नेकपामा पनि हुनुहुन्छ। पहिलाको भूतपूर्व नेकपा एमालेमा जनमोर्चामा बिजुक्छे कमरेड रोहितसँग पनि हुनुहुन्छ होइन। अनि आज आएर ती व्यक्ति 2064को अन्तरिम संविधान हुँदै 8 वर्षको संविधान घोषणा डिजल्नेसन डिजल्भ गरिसक्दाको अवस्था, 69को जनादेश प्राप्त गरिसकेर फेरि सत्तामा आउँदा 74को जनादेश प्राप्त गरिसक्दा उही टोले गुन्डाको एउटा नलायकीपन देखाएपछि तपाईँको हामी जस्ता क्याडरले कटाक्ष गर्नु त स्वाभाविक कुरा हो त। जनताले त्यसको प्रश्न चिन्ह हजारौँ हजार वर्षमा त स्वाभाविक कुरा हो। र त्यस्ता भ्यू राख्ने एकतिर माइन्ड किलरहरू पनि छन् भने एउटा तपाईँको विभिन्न एङ्गलबाट तपाईँको जनताले अझै पनि दासत्व मानसिकता देख्ने, गणतान्त्रिक नाम हजारपल्ट बक्ने, नयाँ प्रगतिको सपना देखाउने, फुलका माला लाएर धज्जी उडाइदिने जनताको जनाकाङ्क्षा, त्यस्ता त्यस्ता मान्छे त धेरै छन् त। विगत दरबारसँग थिए, विगत काङ्ग्रेससँग थिए, विगत राप्रपासँग थिए, अनि अहिले नव पुँजीवादी नव जनवादी र उसकोहरू यहाँ पनि छन्। अझै म तपाईँलाई भन्नुपर्दा मैले अझसम्म ठम्याएको विषय जो विगतमा हामीलाई टप लेभलबाट एउटा प्रशिक्षण र सबै जिल्ला लेभल नगर कमिटीसम्म जुन दिने कमरेड राजनीतिकमा सबै जायज हुन्छ, हजारपल्ट बक्नु भएको छ अग्रज कमरेड प्रचण्डज्यूले, किन उहाँ सुप्रिम कमान्डर हुनुहुन्थ्यो हाम्रो। हेर्नुहोस् उहाँले बकेको एउटा लाइन। अर्को प्रखर विद्वान दक्षिण एसियाको उसले चाहिँ के भनेछ टप लेभलले भने he is a South एसिया पिल्लर मेन डाक्टर साहबलाई नामाकरण दियो नि जेएनयुले। आज ती व्यक्ति अर्काको राइटलाई कुण्ठा गरेर 8वटा जिल्ला पाउने पार्टीको, अनि त्यसपछि गएर यहाँको आदिवासी जसको मुद्दा अग्रस्थानमा उठाउनु पर्ने, राइट एडजस्ट गर्नुपर्ने ठाउँमा, क्लस्टर एडजस्ट गर्नुपर्ने ठाउँमा तपाईँको विखण्डनको नारा बोकेको र एक मधेस प्रदेशको कुरा उठाउनेहरूको गएर वरिष्ठ सदस्य प्राप्त गर्नले जनपरिषदको अध्यक्ष पाउँदा कति नमजा ढुज्जी उडाउँदो रहेछन्। हेर्नुहोस् त आज कम्युनिस्ट बनाउँदाहरू बाबुरामजीले है।
बाबुरामजीले होइन?
आज यिनले यो एक्सन नगरे भए हामी जस्ता मान्छेले कटाक्ष भाषा बोल्थ्यौँ, क्रिटिसाइज गर्थ्यौँ, रहर छैन नि हामीले बक्न। आज यिनको विरुद्धमा मैले भने त तपाईँले कसै पनि अझै अन्धभक्तहरू त उहाँको विरुद्धमा अझै पनि यो कुरा सुन्न चाहँदैनन्, टाल परे मोबाइलै फुटाउलान्। यस्ता यस्ता अन्धभक्तहरू छन्, अर्धचेतनशील मान्छेहरू। तर पटिटै भयो भनेर मैले एकदमै गर्न खोजेँ होइन। मैले मेरो विरोधमा पनि त तपाईँको टिभीमा आउनेवाला छ नि अगेन्स्टमा कमेन्ट्सहरू, त्यो त मेरो लागि राम्रो कुरा हो नि। आज मेरो लगानी छ त त्यो पार्टीमा, मैले मेरा अग्रजलाई आज यति यो कुरा गल्ती गर्नुभयो भनेको छु। कुनै पनि व्यक्तिलाई दुईटा भ्यू राख्ने मान्छेले कटाक्ष गर्दछ, एउटा शुभचिन्तकले गर्छ भने एउटा आफ्नोभन्दा शत्रुले गर्छ। तर शत्रुले फेरि राम्रो मेसेज दिन्छ, शत्रु पक्ष भ्यू राख्नलाई राम्रो मेसेज राख्छ। किन भन्दाखेरि माओले पनि भन्नुभएको छ, शत्रुले कमजोर कहिले नठान्नु, होइन त। आज मैले त मेरो लगानी छ, मेरो अग्रज हो, भोलि उहाँलाई परे दुःख म माथि राज्य फेरि पनि थोपार्नेछ भनेर म सचेतपूर्वक सुध्रिनुहोस् भनेर पो मैले कटाक्ष गर्दैछु। किन विगत सँगै थिएँ, आज म फरक भ्यूमा छु, उहाँले गरेको कमीबाट म पनि बाहिर छु र तर आज के गरिरहेको छु भने उनैले फेरि हामीमाथि अस्ति भारका टट्टु भन्नेसँग मिलेर हामीमाथि तपाईँको मुद्दा थोपार्दै जाँदैछ। उहाँ चाहिँ गधा भएर दुधले नुहाएर गाई बन्न खोज्दैछन्, चोखो हुन खोज्दैछन्, सेतो हुन खोज्दैछन् भने हामीले चाहिँ यो चाहिँ गधै हो भनेर उहाँले हामीमाथि थोपार्दै हुनुहुन्छ। यो टप लेभलको मैले वितृष्णाको कुरा गर्दै।
अब चाहिँ आउँ प्रचण्डजीको अघि पनि कुरा भयो, हिजोको त्यो जाजुलले नेतृत्व प्रचण्ड, हिजोको त्यो राप र ताप भएको प्रचण्ड, यो अहिले चाहिँ 3 वर्ष अगाडि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेसँग जुन किसिमको
हजुर, त्यही त मैले तपाईँलाई अझै यहाँले प्रश्न थप दिनुभयो, प्रश्न गरिहाल्नुभयो। मैले यो समाउन खोज्दै थिएँ कि राजनीतिकमा जे पनि जायज हुन्छ र बुजुर्ग गणतन्त्रको जो वकालत गर्नुहुन्थ्यो डाक्टर साहबले, मैले यहाँ ल्याउन खोज्दै थिएँ कि उहाँहरूको। अब डाक्टर साहबले त्यता जाँदाखेरि उहाँको यहीँसम्म हो, कोही पनि अब नेपाल कम्युनिस्ट पार्टीमा भ्यू राख्ने या कुनै पनि जनकार या आफूलाई त्यो जनसेनाको ड्रेस लाएर दुःख पाएका प्रखर फेरि उनैलाई गर्छ नि त भनेर बकम फुस्के आशा गर्ने, म कमरेड र विभिन्न ट्याङ्क भ्यू राख्ने अगेन्स्ट या पोजिटिभ भनौँ, नकारात्मक सकारात्मक दुइटै भ्यू राख्ने साथीहरूलाई र दर्शकवृन्द र तपाईँहरू विभिन्न मिडियाका फरक फरक पार्ट र भ्यू बोकेका विभिन्न उसबाट आएका मिडियाका साथीहरूलाई पनि यो भन्न चाहन्छु, डाक्टर साहबको यहीँसम्म हो बुजुर्ग गणतन्त्र, अब छैन।
अब यहाँभन्दा अगाडि छैन उहाँको यात्रा।
अब त लोलीपपी फेरि नयाँ नयाँ जोगी बन्ने हो, अनि नयाँ किसिमको फेरि आदर्श देखाउने हो, लोभ देखाउने हो।
तर उहाँप्रति एक कि एउटा पङ्क्तिले चाहिँ आशा राख्छ अझै पनि।
एक यहाँ सुन्नुहोस्, अब फेरि म लगत्तै सुप्रिम कमान्डरतिर आउँदैछु। त्यसपछि प्रचण्ड कमरेडले जहिले पनि त्यतिखेर भन्नुहुने, राजनीतिकमा जे पनि जायज हुन्छ, ए जे पनि जायज हुन्छ, यही गर्नलाई जायज हुन्छ, सिद्धान्त अर्कै पढाएर अहिले पनि अर्का घर समेत पर्सनल कुरा फेरि गर्न आउँदाखेरि अस्ति मैले झ्यापै भरत दाहालको एउटा कारबाहीको कुरा गरिदिएको थिएँ नि त एउटा मिडियामा, होइन? हो, यस्तो भ्यू राख्ने अनि भिख माग्ने, अस्तिसम्म जनयुद्धको नाउँमा समाज सुधार्छु भनेर अन्तर्राष्ट्रियबाट सञ्चालित हुने, तर साँच्चै नै फेरि जन लेभलको जनता लेभलको जुन विकृति थियो त्योमा त हामी पनि सामेल भयो नि त। तास खुवाइदिने होइन, जनकारवाही गर्ने, दुईवटा तिनवटा स्वास्नी ल्यायो भने भाटा कारवाही गर्ने पार्टी आज आफ्नो घरभित्र आउँदाखेरि भिख माग्ने। ममाथि पनि त संस्कृति विचलनको मुद्दा लाउनु भएको थियो। मैले दलित केटी, एउटा रेफ केटी, एउटा चाहिँ आफ्नो सहयोद्धा लिँदाखेरि ममाथि ठुगारे। हेर्नुहोस् को कोले कारवाही गर्छ, बद्री बजगाई जस्ता साले नलायक भेजा, चमर कट्टेल जस्ता, ऋषि कट्टेल जस्ता, के अरे शिव कट्टेल जस्ता, ईश्वर तिमिल सेना जस्ता, दुर्गा कट्टेल जस्ता मान्छेले सागर र के अरे तपाईँको हाम्रो ऊर्जा मन्त्री वर्षमान सेना पुन जस्ताले सागरलाई भनेर वाइसेल क्याम्प ल्याएर मैले आन्तरिक कारवाही गरेको थिएँ।
वर्षमान
हेर्नुहोस् है, मेरो सालेको सुराकी गर्ने त्यो माफिया, भूमाफियालाई अग्नि कमरेड कञ्चनसँग कनेक्सन भएको कारणले गर्दाखेरि र यिनी मजदुर नेतासँग कनेक्सन भएको कारणले गर्दाखेरि मेरो बुढियाले यो हो मैले मङ्गलतार चौकी सर्च गर्न जाँदाखेरि सुराकी गरेको भनेर मैले मेरो कम्मरबाट झिकेर बर्साइदिएको थिएँ। च्याङमा कमानभन्दा गएर म बाहिर बाहिर कारवाही गरेको थिएँ। हेर्नुहोस् आवेगमा आएर त्यो आउँदाखेरि सांस्कृतिक विचलन र आर्थिक कुराको म माथि चार्ज गरेका थिएँ। त्यही भएर दाहालको मैले कुरा झ्यास्स गरिदिइहालेँ अस्ति एउटा मिडियामा। मैले त्यो भाइले पटक पटक भने ठेक्न सक्छस् कमेन्ट्स भने भाइहरू म भनिदिन्छु, नभए पटक पटक व्यक्ति चरित्र, किनभने उनले 9-10 वर्ष अगाडि मेरो चरित्र हत्या गरेका छन्। उनलाई म ट्रान्सपेरेन्सी आर्थिक गतिविधि सङ्गठनको माग्दाखेरि, रिता मानेसीसँग माग्दाखेरि आज ऊ सेलिब्रेटरी छन्, यस्ता खोक्रो राष्ट्रवादी सेलिब्रेटरी हुने मैले उनको विद्वतप्रति प्रश्न चिन्ह गरेको छैन। विगतको इतिहास कटाक्षप्रति र उनले गरेको र आएर आज सुध्रेछन् भने अग्रज दाई हुन् भरत दाहाल, अब नगरून् म अनुरोध गर्दछु। तर विगतको त उनको फ्यामिली ब्याकग्राउन्डको हविगत एउटा राम्रो सेलिब्रेटरी भएर यो गर्छन् भने, लानु चौधरी पनि गर्छ भने हजारौँ लाखौँ करोडौँ जनताले प्रश्न चिन्ह खडा गरेका छन् भने उहाँको माथि पनि प्रश्न चिन्ह खडा गर्छन्। मैले आउन खोजेको के त भन्दाखेरि यस्ता धेरै कमरेडहरू हुनुहुन्छ जो सुध्रिनु भएको छ, उहाँलाई मेरो प्रश्न चिन्ह छैन। हिजोको धार्मिक चोर नै वाल्मीकि बनेको छ। आजको व्यक्ति राइट व्यक्ति परिस्थितिजन्य विषयमा भोलि नराम्रो हुनसक्छ। हिजोको नराम्रो व्यक्ति आज परिस्थितिवश उसको राम्रो जीवन भेट्न राम्रो विद्वान हुनसक्छ। यो चलिराख्ने निरन्तर समाजवादको एउटा ऊ हो, सिकाइ र गराई सिक्ने र सिकाउने क्रमको एउटा पद्धति हो शिक्षा प्रणालीको। हेर्नुहोस् है, अब हाम्रो कमरेडमा आइसक्दाखेरि यहाँसम्म आउँदा उहाँले पटक पटक जसलाई हामीले कारवाही गर्थ्यौँ, जसलाई त्यो कुरा गर्थ्यौँ, उहाँले त्यही कुरा ठ्याक्कै दोहोऱ्याइदिनु भयो। सुध्रुन् त राज्यमा आइसकेपछि फरक विषय होला भन्यौँ, त्यो व्यवहार पनि छोड्नु भएन। राज्य चेयर अनर गरिसकेपछि, प्राप्त गरिसकेपछि, अपनत्व गरिसकेपछि, चेयर स्टेटको चेयर अपनत्व गठन गरिसकेपछि पनि उही विगतका गाली गर्ने भन्दा डाउन लेभल व्यवहार देखाउनु भयो क्या। हुन त हजुरको क्रान्ति स्टेप वाइज प्राप्त गर्ने हो, एकै दिन एकै रात सबै गर्ने होइन। इन्द्रप्रस्थ बनाइदिन्छु भनेर बक्ने हो, त्यो मुखले बके जस्तो व्यवहारमा त छैन त। किन भन्दाखेरि विगतको क्रान्ति सफल हुन्छ कि भनेर 8-9 क्लास पढ्ने भाइ बहिनीहरूलाई लिएर गएर न घर न घाटको बनाएको छौँ, बुजुर्ग शिक्षा मुर्दाबाद भनेर सर्टिफिकेट च्यात्न लाएर दुनियाँ कारवाही गरेर आज त्यही बुजुर्ग शिक्षाका नामका व्यक्ति मन्त्रालयमा थिए, आज तिनको अगाडि सचिव बनेर मन्त्री बस्नु परेको परेन। त्यसका अन्तिम शिकार हुनुभयो मातृका कमरेड, थुनिदिनु भयो नि सचिवजीलाई। तुरन्त वन मन्त्री हुँदाखेरि 3 दिनमा प्रचण्डले मन्त्री खुस्काइदियो।
वन मन्त्री हुँदाखेरि होइन?
त्यो सिलिन्डर होइन, मैले शिकार कहाँ भएँ क्या, यिनी कहाँ कहाँ चुके क्या। त्यो बेलाको दिवस सपना बाँड्दाको मैले एउटा उदाहरण दिएँ क्या, टप लेभल पुग्यो नि त। त्यो दिन बिचरा कति अपमानित हुनुभयो। त्यो जनयुद्धको स्पिरिट माइन्ड बोकेका अग्रज कमरेड, मातृका अग्रज कमरेड सही लाइन बोक्दा बोक्दै भ्रष्टाचारी माइन्ड भएका उसलाई तिमी सुध्र है भनेर टोयलेटमा ठुन्दाखेरिको 3 दिनमा मिनिस्ट्री खुस्किनु उहाँको। हेर्नुहोस्, फेरि पनि बिचरा फरक पार्टीमा रहेर फरक ढार बोकेर अलिक दिन बिमाटी पोख्दै बाहिर रहनुभयो। अन्तिममा आएर मिलाउनु त युनिफाइड हौँ, मर्जर हौँ, एउटा आफ्नो राम्रो काम गरौँ भनेर यो नेकपा बिग्री, नेकपामा एमाले पनि त्यो बेला पूर्ण रूपले सिट प्राप्त गर्ने थिएन क्या 2074 सालमा, माओवादीले त झनै पाउने थिएन। तर के भयो भने लेफ्ट लिगेसीको लागि के भयो त यो फाइदाको विषय थियो। तर हामीले पनि त्यो दिन पोजिटिभ कुरा सोचेका थियौँ। हेर्नु ल है, कतै अब एउटै भए
तर्को त्यो पार्टी एकीकरणको घोषणालाई पनि तपाईँले राम्रैसँग आशावादी हुनुहुन्थ्यो त्यतिखेर
म फरक ढार थरोटमा रहे तापनि के भन्यो भने राम्रै काम हुन्छ अब। किन मणि दाई जस्ता हजुरको त्यो बिचमा एकता केन्द्र के अरे माओवादी केन्द्र बनिसकेको थियो। अग्रज कमरेड तपाईँको नारायण काजीज्यूहरूको खेमा आउँदा यस भलाद्मी मान्छे एउटा शालीन अमिक श्रीचन्द दाईहरू अग्रज कमरेड आइसक्दा, लीलामणि गिरिराजमणि यस्ता अलि हार्ड माइन्ड राख्ने तर आइसक्ने, राष्ट्रिय जनमोर्चाको डिलाराम आचार्य जस्ता साथीहरू दाईहरू अग्रज कमरेडहरू आइसक्दाखेरि हामीले के सोचेको थियौँ, ठिकै रहेछ।
आचार्य हो।
यो कुरा फेरि एक दिन मेरो सेयरिङ भएको छ क्या मोहरा कमरेडसँग। म गाई पाल्दै थिएँ, पार्टी बाहिर थिएँ, मलाई एक दिन बोलाउनु भयो, दुईचोटि बोलाउनु भयो मोहरा कमरेडले, एउटा सेना संयोजन के गर्ने भन्ने प्रसङ्गमा बोलाउनु भयो। मैले त्यो दिन सुझाव दिएँ, कमरेड सर भन्छु कि म सम्मान गरेर बादलजीलाई पनि उहाँलाई दुईजनालाई म सरै भन्छु, किन हामी अफिसियली धेरै लिङ्क भयो क्या दुवैजना। अनि मैले भने सर म फरक पार्टी खोले सङ्गठन भएँ, मलाई मन परेन म गएँ, तर पनि मेरो लगानी नेकपा माओवादीभित्र छ, मेरो युथ लाइफ त्यहीँ बितेको छ, तपाईँहरू अग्रज दाइ हो, हाम्रो यो जनसेनालाई राष्ट्रिय सेना बनाउनुहोस्, साई सेनासँग ब्यारेकमा नमिसाउनुहोस्, मेरो फरक भिजन छ, मान्नुहोस् या नमान्नुहोस्, मैले एउटा सुझाव दिने एउटा मेरो काम हो। हजुर मागिहाल्नुभयो, प्रश्न गरिहाल्नुभयो, मैले मेरो भ्यूहरू मैले एउटा सौहार्दपूर्ण राखेँ। यो कुरा हजुरले सोध्नुभयो राखिदिएँ, भोलि बादल दाइले राखे भए, अन्य कमरेड अग्रज कमरेड डाक्टर साहब, प्रचण्ड कमान्डर साहब सबैले राखे भए म यही कुरा भन्थेँ, अरू थप कमरेडहरू राखे भए यही भन्थेँ। नमिसाम, फरक बटालियन र डिभिजनमा राखौँ, तर के के बनाऊँ हाम्रो जनसेनालाई? बोर्डर सेक्युरिटी, कृषि सेना र निर्माण। भोलि राज्यमा केही आइपरेको खण्डमा यसले हामीलाई गर्छ केही। ऊ त अझै पनि साई सेनाको भ्यूबाट बाहिर गएको छैन नि त, ऊ त अझै पनि तपाईँको एक मानववादी प्रशिक्षणबाट आएको सेना हो नि त, सोच राख्ने सेना हो नि त।
हिजोको सामन्ती सोच राख्ने,
तर उहाँलाई पनि ननकारौँ, किन उहाँ हाम्रै दाजुभाइ हो त, हाम्रो छरछिमेकको दाजुभाइ हो त। एउटा के छ भने चाहँदा नचाहँदै पनि उहाँहरूले एउटा फुलीलाई राख्न या आफ्नो उसलाई पौरखलाई राख्नको लागि पनि त हामीमाथि दमन गरेको छ। हामीले पनि लिबरेन भएर विद्रोही भएर राज्यको यो धारालाई मान्दैनौँ भनेर हामी पनि आएको हो होइन। तर आफ्नै राज्यसँग राखेका छौँ, न कि इन्डियासँग राखेका छैनौँ, चाइनासँग राखेका छैनौँ होइन। आफ्नै राज्य सरकार पार्टी हाम्रो फरक मत राख्ने दाजुभाइसँग त राखेका छौँ। तर के भने आज बीपी कोइरालाले पनि त जनसेना मिसाएर तपाईँको त्यो हनुमान ढोकामा बस्ने कालो पगडी बाँधेर सेतो पगडी र कालो दौरा सुरुवाल लाएको सेनालाई युनिफाइड गरेर साई सेना बनायो नि त उहाँले पनि, जनमुक्ति सेनालाई। अहिले हामी नयाँ रूपमा पनि त्यही कुरा गर्न आउँदैछौँ, तर उहाँले मिसाइदिनु भयो। मैले एउटा घटना मलाई परशुनारायण चौधरीले भन्नुभएको छ, म बाजे बाजे भन्थेँ, उहाँले के भन्नुभयो भने मैले सेनाकै विषय सोद्धाखेरि के भन्नुभयो भने नाति भन्नुभयो कि उहाँले, नाति थारू भाषा त भन्नु, म नेपालीमा भन्छु, मिलाउनु त मिलाइयो, बीपी कोइरालाले मिलाउनु भयो नाति, ट्रेनिङ गराउनु चुट्ट चुट्ट कसैले त्यहाँ घाइते बनाएर पठाइदिए, कोही सिपाहीको सिपाहीमा रिटायर गर्ने बनाइदिए, कोही तपाईँको जमदारसम्म पोस्ट दिए, त्योभन्दा माथि नदिँदै आफ्नो आफ्नो बिग्रिया छोरा जर्नल कर्नल बनाउँदैछन्। म खुद दरबारको तपाईँको राज परिषदको सभापति भएर बसेको छु। खास भन्नुहुन्छ भने जनताको भाषा जो बोल्दछ कि त्यो तानाशाह बन्नुपर्छ, त्यसको बढी तानाशाह गऱ्यो भने आफ्नो शासन र जनताको इच्छा पुरा गर्नलाई केही न केही तानाशाह प्रवृत्ति नगरिकन हुँदैन। प्रजातन्त्रको नाममा अराजक जम्यो भने त्यो पनि राम्रो हुँदैन नाति, तपाईँ त झन् जङ्गली राजको एउटा कमान्डर भएर बस्नुभएको छ थारू समुदायबाट, बुझिराख्नुहोस् मैले भने शब्द। उहाँले त्यो दिन भन्नुभएको थियो। आज त्यो स्थिति आउँछ कि भन्ने त्यो बेलाको मैले बहुत जागरुक दिमाग लगाएर राखेको थिएँ। अन्तिममा हामीमाथि पनि यही वज्रपात भयो। आज म एउटा गोप्य शाखामा मलाई मेरो अग्रज अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले एउटा शब्द के भन्नुभयो भने लानु कमरेड परशुनारायण चौधरी नबन्नुहोस्, तपाईँ पनि थारू कम्युनिटीबाट आउनुभएको हो। म भन्दिनँ कमरेड भने, तर मलाई बन्न बाध्य नबनाओस् पार्टीले, म दरबारको शक्ति भन्दिनँ, भले म फरक प्रजातान्त्रिक लेफ्ट विङ राख्ने तानाशाहसँग मेरो साँठगाँठ हुन सक्ला, त नितान्त 238 वर्ष राख्नेसँग म राख्न सक्दिनँ भने। र मैले त्यो भ्यू पुरा मजासँग यो आउँछ कि कतै एभिडेन्स, र उहाँले के भन्नुभयो भने थारूहरूले यो गर्दो रहेछन्, मानसिकता या ट्रेन छैनन्, सायद गर्लान् कि भनेर उहाँ त्यो बेला भन्नुभयो, सायद मलाई प्रश्न खडा गर्नुभयो। तर उहाँहरूले नै हामीलाई आज एक मधेसी प्रदेशको कुरामा कान तेल हालेर सबले बसेपछि हामी उठेपछि फेरि मधेसीलाई उचाल्नुभयो, यता यता अखण्ड सुदूरपश्चिम खडा गरिदिए, यता यता फेरि दोहोरो हामीलाई टिकापुर घटना घटाइदिएर पुरा समुदाय थारू नै अपराधीकरण गरे आफ्नो कर्तुत लुकाउनलाई। त्यो चाहिँ राम्रो हुँदो रहेछ यहाँको नेपाली जनतालाई सजग एलर्ट गराउनुको चाहिँ त्यो चाहिँ हाई है फलानी प्रधानमन्त्री बनेर यो बनेर फलानी उता बनेर त्यो त हाम्रो आफन्तहरू, त्यो त नाटक मेरो गाउँको हो नि भनेर एक्जरेट गर्न नथाक्ने भेजा स्वाटहरू, हरिस्वाटहरूलाई मेरो भन्नु केही पनि छैन। हेर्नुहोस्, त्यो किसिमको एक्जरेट गर्ने हाम्रो जनसेनाका फुली लाएका लुटेराहरू पनि त्यहीँभित्र छन्, अपराधी पनि त्यहीँभित्र छन्, सबै त्यहीँ छन्। तर सिद्धान्तबद्ध लाग्ने आज केही साथीहरू दबाएर कतै म पार्टीको कारवाही पर्छु कि मेरो खुस्किन्छ कि पोस्ट, म मेरो माथि नेताहरूको विपक्षमा बोल्छु भनेर मेरो ऊ हुन्छ कि भनेर तपाईँको ऊ गर्ने साथीहरू त्यहीँ छन्। कतै सुध्रिन्छ कि पार्टी, आज यो गल्ती भयो सत्तामा पुग्दाखेरि किन जसले गर्दछ उसले जस अब जस भोग्ने हो। हेर्नुहोस्, गरिराखेका छन् त भोगिराखेका छन्, राम्रो नराम्रो होइन, त्यो पनि राम्रो पक्ष हो। मैले दुई पक्ष विश्लेषण गरिदिन्छु, यहाँले विश्लेषणात्मक हिसाबले प्रश्न गर्नुभयो त्यस कारण मैले भन्दैछु। र अर्को कुरो के हो त भन्दाखेरि एक थरी कस्तो गयो त भन्दाखेरि आफ्नो सम्पूर्ण काला कर्तुतहरूलाई बचाउनको लागि र यो पार्टीमा गएपछि त म चोखेँ छन्। आज त्यसकै पेरिफेरीमा केन्द्रीय कमान आज भएको छ। विगत ज्ञानेन्द्र शाह सरकार पनि त्यसैको पेरिफेरीमा हुँदा त्यहाँ पुग्यो। विगत प्रजातान्त्रिक भ्यू राख्ने त्यो आज देख्नुहुन्न, पटक पटक टुक्रिन्छ राप्रपाहरू, त्यो के हो हेर्नुहोस् है। आज आएर कम्युनिस्टहरू टुक्रा टुक्रा भएका थिए, तर फेरि आज युनिफाइड भयो, मर्जर भयो, अब चाहिँ ठिकै छ नि त। सफ्ट माइन्ड राख्ने लेफ्ट लेगेसी र हार्ड माइन्ड राख्ने लेफ्ट लेगेसीलाई युनिफाइड भएपछि केही न केही जनता देशको लागि र आशा केही उहरू टुसारापाट हुँदैन, राम्रो हुन्छ कि भनेको हेर्नुहोस् त 5 वर्ष नकट्दै यिनीहरूको चरित्र। अनि हामीले कटाक्ष नगर्नु।
हो, म ठ्याक्कै तपाईँलाई यहीँनिर रोकेर यो तपाईँ जुन बिन्दुमा आइपुग्नुभयो त म त्यहीँबाट तपाईँलाई प्रश्न गरेँ।
हजुर
हिजो तपाईँ सँगै नै हुनुहुन्थ्यो प्रचण्ड बाबुरामजीहरूसँग, त्यो प्रचण्डज्यूले नेतृत्व गरेको त्यो माओवादी पार्टी आज बाबुरामको एउटा खेमा छ, विप्लवजीले एउटा खेमा चलाइरहनु भएको छ, वैद्यजीले एउटा चाहिँ खेमा चलाइरहनु भएको छ, प्रचण्डजीले स्वयं नेपाल कम्युनिस्ट पार्टी एमालेसँग पार्टीकरण गरेर आज जुन बिन्दुमा नेपाल कम्युनिस्ट पार्टीको विवादको चुरो शिखर जसरी चलिरहेछ, प्रचण्डजी त्यो त्यस्तो देखिएको हो कि प्रचण्डजीको आफ्नो त्यस्तो केही विशेषताले गर्दाखेरि पहिलाको माओवादी पार्टीको त्यो अहिले छिन्न भिन्नता र अहिले नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ
हजुर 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 किरणजी एउटा खेमा चलाइराख्नु भएको छ। हजुर फेरि थप यहाँले जनताले जान्नै चाहने र प्रश्नको एउटा ठुलो यहाँले यस्तो राम्रो प्रश्न गर्नुभयो जो आम पब्लिकको प्रश्न हो यो, हैन? एकदम सही मोडमा यहाँले अहिले जो एक्टिभिटिज देखिरहेछ त्यही मोडको तपाईँले क्या राम्रोसँग प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद हो। आज तपाईँको उहाँहरूले सिद्धान्तको युनिफिकेसनै होइन भने त्यो बेलाको पतित अवस्था बाबुरामजीले आफ्नो ज्यान जोगाउनको लागि 14 गते राति 8 वर्ष चलिरहेको सभासद भवन सभासद उसलाई डिजल्भ गर्नु र श्रीमान सामान्य माननीय श्रीमान अटर्नी जनरल तपाईँको खिलराज रेग्मीज्यूले प्राप्त गर्नु र देश धान्नु, अर्को विकल्पै थिएन त्यो बेला। त्यसपछि गएर फेरि चुनाव उहाँले गराइदिनु भयो र 74 सालमा फेरि जुन 2/3 बहुमतको लागि उहाँले 2074 सालमा स्थानीयदेखि take and given check and ब्यालेन्सको एउटा आफू बच र बचाउ भन्ने सिद्धान्त, कम्युनिस्ट बच र बचाउ भन्ने सिद्धान्तको जुन युनिफिकेसन भयो, मर्जर भयो स्थानीय चुनावको लागि, त्यसपछि ए हामी युनिफिकेसन हुन सक्ने रहेछौँ त भनेर एउटा प्र्याक्टिस गर्नुभयो, यो राम्रो लागि थियो हेर्नुहोस्। तर के थियो त यो भन्दाखेरि तपाईँले सही प्रश्न उठाउनु भयो, त्यो प्रश्न चाहिँ यो थिएन है, फेरि सैद्धान्तिक प्रश्न थिएन, सैद्धान्तिक मिलन बिन्दु थिएन यो। बच्ने र बचाउ दुइटै सिद्धिने,
बाध्यता कसको थियो बढी?
दुइटैको बराबर थियो।
केपी ओलीज्यूको थियो कि प्रचण्डज्यूको?
केपी ओलीको के थियो भने अस्ति जनयुद्ध लडेको पार्टीलाई अन्डरमा ल्याएर म त संस्थापन पक्ष हो, इटर पक्ष होइन, म त सर्वेसारा हुन्छु, मेरै अन्डरमा चलाउँछु भनेर तपाईँको कलिङ गरिदिनु र बडा सफ्ट माइन्डले उनलाई कन्भिन्स गर्नु होइन, ठुलो कुरा थियो। प्रचण्ड कमरेड लगायत हाम्रै यता भ्यू राख्ने माओपार्टीका अग्रज कमरेडहरू कस्तो थियो भने जहिले पनि थर्काइराख्ने, के भनेर थर्काउनु त भन्दाखेरि हेक पुर्याइदिउँ, 10 वर्ष जनयुद्धका मुद्दा चलाइदिउँ भनेर जहिले थर्काउने नि त डिप्लोमेटिकली। ए त्यसपछि 10 वर्ष जनयुद्धका मुद्दा हामीलाई लाउने, सँगै गइदिन्छौँ भनेर उहाँले पनि त्यो राख्नुभयो। तिमीसँगै गइदिएपछि त क्या का मुद्दा नसुद्धा होइन, कम्युनिस्ट दुइटै कम्युनिस्ट हो। म 10 वर्ष जनयुद्ध गरेर आएँ, तपाईँ 2006 सालदेखि झापा युद्ध झापा काण्डदेखि आएर पार्लियामेन्ट सिस्टम आइसक्नु भएको छ। म पनि त चुनाव लडेर 2/3 बहुमत 2069 लिएर आएको छु होइन। अन्तरिम संविधानमा मेरो पनि त अभ्यास गरेको छु 8-8 वर्षसम्म संविधान बनाउने क्रममा 10 वर्ष थप जनयुद्ध गरेको छु। के भएर म त्यहीँ आइदिएपछि के को हेग नफेक, हेगको एजेन्सी तिमी होइन, मै आइदिन्छु तिमीसँग भनिदियो उहाँले। कस्तो मजाले त्यो थर्काइमा गर्दाखेरि एउटा यस्तो मोटो मिल्यो कि ए हामी एउटै बाजे त हो नि, मार्क्सवाद लेनिनवाद, हामी माओवाद अन्तिममा टेक्यौँ, तपाईँहरू मार्क्सवाद लेनिनवादसम्म आउनुभयो, स्टालिनवादलाई मान्नु भएन, चेवादी धारालाई मान्नु भएन, बोलिभियाको क्रान्तिलाई, त्यसपछि पेरुको क्रान्तिलाई तपाईँले सपोर्ट गर्नु भएन, नयाँ नेपालको ऊ अनुसारको जनवाद अभ्यास गर्नुभयो, नौलो जनवादी जब होइन जनताको बहुदलीय जनवाद अङ्गीकार गर्नुभयो। हामी माओ विचारधारालाई माओ ठाउटलाई अङ्गीकार गऱ्यौँ, फेरि पनि हाम्रो झन्डाको ऊ एउटै छ भनेर एकदम सजिलै हुने पर्ने अवस्था थियो। एउटा प्र्याक्टिस भइसकेको थियो हजुरको स्थानीय चुनावको होइन, दुइटै सिद्धिएको अवस्थामा आफ्नो अस्तित्व जोगाएका मात्रै हुन् अग्रज कमरेडहरूले।
तर अघि तपाईँले जुन भन्नुभयो नि प्रचण्डज्यू र केपी ओलीज्यू चाहिँ जुन किसिम बिन्दुमा गएर एकता हुनुभयो, केपी ओलीज्यूलाई अलिकति म संस्थापन हो, अलिकति मसँग अलिकति शक्ति छ भनेर भन्नुभयो, तर आज
शक्ति छ भनेर 60 र 40 कोमा गयो।
त्यो 40 चाहिँ प्रचण्डज्यूले जसरी आज 3 वर्षको अवधिमा आइपुग्दाखेरि
अर्को कुरो तपाईँलाई यस्तो टप लेभलको मैले अर्को मिडिया पनि खोलेको छु, तपाईँको मिडियाबाट पनि म के जगजाहेर गर्न चाहन्छु र नयाँ साथीहरूले बुझ्नुपर्ने यो मतलब हेरिराख्नुभएका मिडियाका जानकार व्यक्ति र अरू आम जनसमुदायहरूले म यो भन्न चाहन्छु, तपाईँको 40 र 60 को जुन भागबन्डा थियो, जनयुद्ध सुरु गर्दाखेरि तपाईँ मानिलिनुहोस् त्यो बेला चाहिँ डाक्टर साहबसँग पनि मान्छे धेरै थिएन, जनमोर्चासँग पनि, किन उग्र वामपन्थलाई मानिन्थ्यो। त्योभन्दा चर्को हार्ड लाइन एकता केन्द्र मसाल थियो त प्रचण्ड कमरेड आउनुभयो, त्यहाँ त मान्छे थिएन। अनि मदन भण्डारी कमरेडलाई हालिसकेपछि र यो पक्षको विमतिमा अगेन्स्टमा जाने साथीहरू नै एमालेको धेरै क्याडरहरूले नै जनयुद्धमा होमिनु भएको हो। त्यो बेला कतिपय प्रसङ्गमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यही नेकपा एमाले चाहिँ मूल्यको टाउको टोकाउनमा विपक्षीको भूमिका सिग्नेचर गरे हो। त्यहाँ दुईटा घटना हुन सक्थ्यो। कस्तो डोधारमा पर्यो भने नेकपा एमाले आफ्नै सँगै हिँडेका योद्धाहरू उता पनि गएका छन्, कारवाही गर्नुपर्ने भइरहेछ विपक्षी बसेर। तर यता आइसकेका जनयुद्धमा आइसकेका धेरैजसो 50% कार्यकर्ताहरू चाहिँ विगतका तिनको हगे मुते खाए हैसियत सबै जान्दछ। हेर्नुहोस् है, त्यो किसिमको धर्म सङ्कट परेको थियो नेकपा एमालेलाई। आज त्यही नेकपा एमालेका उग्र विचार राख्ने फेरि प्रचण्डलाई समेत लिएर जान पुगे। हेर्नुहोस्, यो एउटा बडा मिस्टेरियस पहिलाको विगतको इतिहास र अहिले आउँदाको मैले तपाईँलाई फेरि फेरि स्वाट्ट एकचोटि मैले हाइजेक गरेर यो होइन हाइजेक गरेर यो शब्द मान्नुहोस्, हाइजेक गरेर मैले तपाईँलाई यहाँ बुझाउन खोजेँ। एक दोस्रो, यिनीहरू फरक, यिनीहरूको मतलब यिनीहरूको जो थियो पिक पोइन्ट अन्तर्राष्ट्रिय एजेन्सी जो थियो, जसले चलाउने संस्था हो, दुवैको एउटै हो।
तत्कालीन नेकपा एमाले र माओवादी।
विचार चाहिँ नर्थ पोलको व्यक्ति हो, अध्यक्ष माओ कमरेडको। चलाउने संस्था भ्यू दिने र स्टार्ट गर्ने त्यही एउटै दक्षिण पोलको संस्था थियो। दुवैको बाजे एउटै थियो, बाबु त्यो बाजे मार्क्सवाद लेनिनवाद थियो, बाबु चाहिँ यता थियो। त्यो बाहिरबाट गेरुवा कपडा लाएर जोगी बनेर अपराधीकरण गर्छ नि, त्यो टाइपको कम्युनिस्ट खोजिरहेको थियो दक्षिण भूभागले। ठ्याक्कै भेटाइदियो दुईवटा व्यक्ति लिएर ठप हाम्रो आन्तरिक विभेद, पञ्चायतकालीन त्यो ह्याङआउट नभएका पञ्चप्रधानले पनि आउने नयाँ अध्यक्षले 48 सालमा चुनिएका अध्यक्षले त्यही हविगात देखाउनु, मिलिट्रीले त्यही पारा देखाउनु, नयाँ आउने कर्मचारी त्यही पारा देखाउनु, नाम मात्रै प्रजातन्त्र भएको आएका सांसद पनि त्यही हविगत देखाउनु नै 52 सालको लागि थप ऊर्जा भएको हो। हेर्नुहोस्,
अब जस्तो भन्छ नि मान्छेहरू चाहिँ प्रचण्ड भनेको विवादको एउटा चाहिँ टाकुरो हो भनेर भन्छन्। जहाँनिर प्रचण्ड छ त्यो इतिहास छोटै समयमा पनि चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीको त्यो विभाजन र उसले
एकदम एकदम स्विट क्वेसन गर्नुभयो, साँच्चै हो, यो जान्नै पर्ने विषय छ। विगत र अहिले अब आउने पुस्ताले जान्नै पर्ने विषय यहाँले एकदम यस्तो स्विट क्वेसन गरिदिनु भयो कि तपाईँ आजको इतिहास हेर्नुहुन्छ भने मैले पछिल्लो कालमा डरोटालले हिस्ट्री पढेँ, जनयुद्धै हुँदाखेरि पनि अध्ययन गरियो, शिक्षण पेसा हुँदा पनि पछिल्लो कालमा पनि अझै थप रि गरियो त्यसलाई। सबभन्दा एकता केन्द्र मसालमा खुराफाटी दुईजना रे क्या, पछि पछि पुच्छर बनेर आउने नारायण काजी श्रेष्ठ कमरेड, अग्रज कमरेड, अघि अघि प्रचण्ड कमरेड जाने रे क्या। त्यो पहिलाका दलित नेता, यस्तो अग्र विचारधारा राख्ने दलित नेता जो रूपलाल विश्वकर्मा हुनुहुन्थ्यो, उहाँलाई यस्तो किल गर्नुभयो उहाँले साइलेन्टली, यो दुईटा खुराफाटी मिलेर। त्यसपछि निर्मल लामा जस्ता शालीन व्यक्तिलाई यिनले किल आउट गरे। यो भोटिया छोरा हो, यो रक्सी खान्छ भन्ने, रक्सी ल्याए किनेर ल्याइदिने बेलुका। अनि के भयो त दाजु, के भन्नुभयो हाम्रो गुरु मोहन विक्रम सिंहले, उसले के अरे तपाईँको केशवजङ रायमाझी दरबारतिरको गुरुले के भन्दै हुनुहुन्छ भन्दै सोध्दै यस्तो त पहिलेदेखि उहाँ खुराफाती हेर्नुहोस् है। र आज एकता केन्द्र मसाल हुँदै यो देशको दुईचोटि बागडोर सम्हालिसक्दा यत्रो जनयुद्धमा आहुति दिएका अग्रजहरू, विभिन्न कार्यकर्ता, घर सिद्धिएका क्याडरहरू आज विमति पोख्दै न्याय पाइराखेका छैनन्, पार्टीबाट पनि वितृषित छन्, राज्यबाट थप यातना भोगिरहेछन्।
विभिन्न मुद्दामा अहिले टिल now पनि उनीहरू चाहिँ गुन्जाइस हुँदैन। पार्टीको अर्धभूमिगत बस्दै पार्टीका केही योजनाका कुराहरू एक्सपोज गर्ने नारायण काजी टपक्क दोस्रो वरीयता क्रममा हैसियत प्राप्त गर्छन्। It's very mysterious. Representative of power गेनको रूपमा तपाईँको प्रतिनिधित्वको बारेमा यहाँनिर प्रश्न चिन्ह हामी खडा गर्छौँ। हामी जस्ता मान्छे थप म प्रश्न चिन्ह खडा गर्नको लागि आह्वान गर्दछु। खतरा एउटा फ्युजन कम्बिनेसन के पोलिटिकल बायो कम्बिनेसन बडा खतरा यहाँनिर। त्यसपछि गएर तपाईँले जो प्रश्न गर्दै हुनुहुन्छ, अस्ति बाबुरासँग आएर पनि पटक पटक बाबुरामलाई आन्तरिक कारवाही गरेर रोल्पामा तपाईँ जेलभित्र राख्नु होइन, आन्तरिक आफ्नो विपक्षमा मत जाहेर गर्नेलाई सबले ठेगान लाउन जानु। एक त केन्द्र मसालमा हुँदा मोटो मसाल पातलो मसाल भनेर कुरा उठ्दा पनि यसरी ठेगान लगाइदिनु। अहिले टिल now तपाईँको नेकपा एमालेसँग, पूर्व नेकपा एमालेसँग तपाईँ युनिफिकेसन हुँदा मर्जर हुँदा पनि 40 र 60 को उसमा जाँदा आफ्नो 10 वर्षका जनयुद्ध त्यो 60,000 जन 17,000 मरेका तिनका सब लट्याएर भाङ्रा धोती भए तिम्रा यी सब केस भनेर अनि तपाईँको चुनाव चिन्हदेखि लिएर नेकपा माओवादीको नाम साम यस्ता सबै धोतीका भाङ्रा लगाइदिएर त्यहाँ गएर अहिले 2041 के अरे 41वटा बुँदा पार गरेर विमति राखेर जनयुद्ध 52 सालमा जानु र अहिले 19वटा, अब 13 गते 19वटा तपाईँको उसमा 19 बुँदे पृष्ठभूमि राखेर भिख माग्न जानु कति लज्जास्पद छ, लाज लाग्दैन यिनलाई?
हो, 19 बुँदे पृष्ठ प्रतिवेदन।
60,000 सेना भएको पार्टीले रातारात 35,000 जनसेना देखाएर तपाईँको युएन जस्ता अन्तर्राष्ट्रिय डिजाइनर शान्तिको नाउँमा हतियार बोलिभियामा बनेका र उसमा बनेको हतियार बेच्ने ठुल्ठुला माफिया च्यानल भएका, राइटको नाउँमा राइटको कुरा उठाउने, पर्दा पछाडि ब्ल्याक हट संस्थाले प्रयोग हुने विश्वमा विध्वंस मचाउने र आफूले मनपरी गर्न मन लाग्यो भने मनपरी गर्न पाएपछि it's right भन्ने र वकालत गर्ने संस्थालाई कलिङ गरे नि त यिनीहरूले। आज यहाँसम्म यिनीहरूको नेगोसिएसनको लागि बोलायो नि त, तिनको हाई हाई भए तिनलाई राम्रो गर्नको लागि तपाईँलाई नेगोसिएसनका उहरू आउनुभयो, हामीले कलिङ गरेका थियौँ जनयुद्धको रूपमा, तपाईँ बहुत राम्रो गर्नुभयो भनेर अझै चाइनासँग नजिक हुनको लागि राष्ट्रपति उपराष्ट्रपति त हाम्रा बहुत शालीन व्यक्ति भ्लादिमिर उपराष्ट्रपति के अरे ऊ हुनुहुन्छ नन्दकिशोर पुन्जी, मेरो लागि अझै पनि टिल now अहिले पनि म उहाँको बिहेवप्रति निकै नै आदर राख्ने एउटा व्यक्ति हो। फरक पार्टीबाट बाहिर निस्के तापनि उहाँको कुनै पनि म मेरो निम्ति र मेरो लाइफमा उहाँले कहिले पनि न मौका पाउनुभयो न मैले मौका पाएँ उहाँप्रति औँला उठाउने, कहिले पनि सँगै भयौँ कुनै कालखण्डमा। तर के भयो भने त्यो बेलाको स्पिरिट बेग्लै टाइपको थियो क्या, कतिपय गल्ती मैले गरिदिए पनि राम्रो बुझ्ने नेता हो भने पचाएर हिँड्नुपर्ने अवस्था थियो, घाँटी जोडेर हिँडेको थियौँ। पूर्वको के अरे राजवंशी, पश्चिमको राणा थारू दाजु भएर हिँड्यौँ, तेह्रथुमको राई बाहुन छेत्री, बझाङका बाहुन छेत्री दाजुभाइ भएर हिँड्यौँ, तलको मधेस र माथिको शेर्पा युद्ध एउटै हो, हाम्रो मकसद एउटै हो भनेर हिँड्यौँ। त्यो बेला कटाक्ष गर्ने ठाउँ थिएन हेर्नुहोस् है। अनि अब यति कुरा गरिराख्दाखेरि जुन खुराफाटीकै कुरा आयो, उहाँहरूको खुराफाटी टिल नाउसम्म खुराफाटी छन्। खुराफाटी गर्दा आफ्नो फरक मत राख्ने बाबुरामलाई पटक पटक कारवाही गर्नु, अहिले आएर नेकपामा आएर फेरि खुराफाटी गर्नु र जहिले पनि फुटाइदिने क्या, जहाँ गयो वहीँ विध्वंस बनाउने क्या, निर्माणको माइने छैन उहाँसँग, जहिले पनि डिस्ट्रोय विध्वंस गर्ने क्या, कन्डक्ट बिल्डअप माइन्ड छैन उहाँसँग। तर कन्डक्ट बिल्डअप माइन्ड र योजना सेट गर्ने त आर्किटेक्ट्सको विद्यार्थी भएको कारणले गर्दाखेरि डाक्टर साहबसँग थियो, तर डाक्टर साहब पनि ट्रङ्ग त्यहाँमा त निस्किहाल्ने बानी उहाँको छ, किन उहाँ ढाँट्न जान्नुहुन्न, लोलीपप जस्तै पिपाल पार्टी कुरा गर्न आउँदैन उहाँले त, ऊ त यथार्थवादी मान्छे हो अनि हार्ड माइनर उहाँ पनि है। अनि त्यसपछि यस्ता कुराहरू उहाँसँग छँदै पनि छैन। तर एउटा एबिलिटी छ हाम्रो अग्रज कमरेड दुईटासँग, नारायण काजी र उसँग के अरे प्रचण्ड कमरेड लगायत अन्यसँग, कि सबलाई समेट्न सक्ने, कन्भिन्स गरेर आफ्नो ग्र्यापमा ल्याएर त्यसलाई चाहिँ युज गर्न सक्ने फेरि एबिलिटी त्यो दुइटैमा छ। कि कलाले खान्छ कि गलाले खान्छ। प्रचण्डजीकोमा कला 50% छ भने गला 50% छ।
अब चाहिँ जुन प्रचण्डको जुन स्वभाव हिजोदेखिको तपाईँले नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र मसालसम्म र अहिले नेपाल कम्युनिस्ट पार्टीसम्मको आइपुग्दाखेरिको भन्नुभयो होइन, त्यहाँसम्म भन्नुभयो।
मैले एकदम सोलो डोलो भने किन बहुत लामो छ यो होइन, सोलो डोलो मैले भने क्या।
अबको चाहिँ अबको नेपाल कम्युनिस्ट, अहिले त प्रचण्डज्यू नेपाल कम्युनिस्ट पार्टीमा हुनुहुन्छ अहिले, अब यसको भविष्य चाहिँ के हुन्छ?
हजुर हजुर,
हिजो हामी माओवादीको भविष्य हेऱ्यौँ, प्रचण्डले नेतृत्व गरेको, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र मसालको हेऱ्यौँ, अहिलेको के हुन्छ?
यसो हुन्छ हजुरको व्यवस्थापकीय उसमा आइसकेपछि दक्षिण एसियामा यस्तो एउटा पार्टी हो, इन्डियाको बुद्ध भट्टाचार्यपछि वेस्ट बङ्गालमा भाग लिएपछिको एउटा नयाँ प्रयोग नेपालमा पनि भयो। त्यो नेकपा एमाले पनि प्रयोग गर्यो, मदन भण्डारी कमरेडले एकीकृत मार्क्सवादी लेनिनवादी भनेर आइसकेपछिको दोस्रो प्रयोग 10 वर्ष हतियारसहितको जनयुद्ध गर्ने, माओठौट विचारधारा लिएर सेलिङ गर्ने, बजार गर्ने दोस्रो प्रयोग सफल भयो दक्षिण एसियामा कम्युनिस्टहरू लेफ्टहरूलाई चाहिँ पार्लियामेन्टमा ल्याएर। अब व्यवस्थापकीय संसदमा आइसकेपछि तपाईँको के हुन्छ त भन्दाखेरि आज काम गर्न नसक्दा, जनताको मनोकाङ्क्षा पुरा गर्न नसक्दाखेरि र आफूले आर्थिक सम्पन्नता योजना कार्य दिशाहरू कमजोर हुनुको वजह आज 5 वर्षमा 5 वर्ष पुग्दा पुग्दै यत्रो ठुलो आलोचना भोग्नु पर्यो कम्युनिस्ट पार्टी। सायद यो चुनावमा नपाउनु होला, फेरि विपक्षीले पनि यही हविगत दोहोऱ्याउँदो हो भने फेरि उहाँहरूको दिन आउन सक्छ। यो निरन्तर चलिराख्ने कुरा हो, पार्लियामेन्ट्री सिस्टमको एउटा निरन्तर चलिराख्ने इकोलोजिकल पोलिटिकल इकोलोजिकल सिस्टम हो, हेर्नुहोस् यो है। एक दोस्रो कुरा के भने थ्रेसहोल्ड अस्ति ल्याएर उहाँहरूले जुन युनिफिकेसन गर्न इन्डियाले भन्यो, मलाई थ्रेसहोल्ड आउनुभन्दा अगाडि युएनडिपीबाट केही खेसरा आइसकेको थियो। म सानो पार्टी दलको नेता थिएँ, मेरो चेली रुक्मिणी चौधरी सांसद हुनुहुन्थ्यो, मान्य हुनुहुन्थ्यो। फरक मत राखेर तराई ठरवट पार्टी खोलेर एउटा दरबारबाट सञ्चालित व्यक्ति गोपाल दहित र एउटा भेजी स्वाट गएको थियो गङ्गा चौधरी है, तिनवटा सांसद त्यतिखेर 64 सालमा कुमार नालबो र राजकुमार नालबो र तपाईँको रुक्मिणीजी हुनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ तपाईँको जुन मैले यिनीहरूको मुभमेन्टहरू देखेँ सांसद पठाइसक्दा पनि, र मैले ट्रेन पनि गरेँ त्यो बेला कि ल है थ्रेसहोल्ड अनसिन थ्रेसहोल्ड चाहिँ 22,000 राइट भोटहरू कटाउन सक्नु भने सांसद बन्न सक्नुहुन्न। तर अब नयाँ किसिमको युरोपियन युनियनले र अमेरिकनहरूले प्रयोग गर्दैछ, अब चाहिँ उनले आफ्नो निकै वफादार लेफ्टहरू र निकै वफादार डेमोक्रेटिक र लिबरल डेमोक्रेटिक किङडमिस्टहरूलाई चाहिँ पेनालाइज गर्दैछ है। किन पेनालाइज गर्दैछ त भन्दाखेरि उसले अठाह कम्युनिस्टहरूले एनजिओ खोलिदिएर कोही एनजिओबाट सांसद जन्मायो, मन्त्री जन्मायो, कोही तपाईँको विभिन्न राइट, जातीय राइट, समुदाय कल्चर राइटहरू उत्थान गर्ने व्यक्तिलाई चाहिँ पैसा दिँदा दिँदा व्यक्तिगत पैसा दिँदा गाह्रो भयो है युएनडिपीलाई। अब चाहिँ किन गाह्रो भयो भने एउटा चाहिँ प्रपरली सरकारले पनि सहयोग दिलाउनै पर्ने, अर्को चाहिँ आफ्ना प्रत्येक व्यक्ति एनजिओ चलाउने व्यक्ति र सांसद बनेका व्यक्ति थिए नि, तिनलाई पनि फरक खल्ती भर्नुपर्ने, त्यो गाह्रो भइसकेको थियो। अब के गर्दैथ्यो त भन्दाखेरि लेफ्ट विङबाट जन्माएका, लेफ्ट लेगेसीबाट जन्माएका मान्छेलाई पनि लेफ्ट लेफ्ट जान बनाउने, डेमोक्रेटिक बनाउनलाई डेमोक्रेटिकमा जाने, किङडमिस्टहरू किङडमतिर पेनलाइज हुन दिनको लागि थ्रेसहोल्ड ल्याउँदैछ है। तर कति आउँछ थाहा छैन है साथी हो भन्दाखेरि यही कुमार लिङ्गदेन सिङदेन दुनियाँ यो नेपा स्यापा डाक्टर साहबहरू अहिले 33 डलिएका सबै यिनै हुन्, के भने नि बढी जान्ने भएर कुरा गर्छ यी। अब यत्र खाऊ आयो नि थ्रेसहोल्ड 1.5 र उसलाई। तैपनि मैले मेरो क्लासमेट पद्मोदय हाई स्कुलको मेरो क्लासमेट हुनुको नाताले भानुलाई एक दिन मैले फोन गरेँ, नारायण थान, मैले शेरबहादुर देउबाजीलाई के भन्नु, काका कहाँ छन् भने मैले साथीको कारणले मैले काका भन्छु, कहिले सेरे नै भनिदिन्छु यो भाषा है। मैले भानु काका कहाँ हुनुहुन्छ भने, अँ बुढा घरमै छन् भने, किन तिमी भेट्न चाहिरहेछ भने, बुढा चाहिन्छ भने हामी एउटा कुराले सुझाव र अलिकति गर्नुपर्ने भयो, बुढाहरूले बहुत नराम्रो काम गरे यार, यो त विदेशी डिजाइनमा आएर साले दुनियाँ ठाउँमा गलत प्रयोग गरेको कुरा अब नेपालमा प्रयोग गर्दैछन्, थ्रेसहोल्ड लाउँदैछन् उनका वफादार मान्छेहरूलाई, र यो भोलि घाटा हुन्छ है, ठुलो पार्टीलाई पनि घाटा हुन्छ, सानो पार्टी त हामी बाह्रालेमलाई ठिकै छ, यसमा केही रहेन, मुसो मुसो मिलेर ढार्नी पुगेर फेरि बिरालो मार्न पनि सिपालु हुन्छ नि। यो जियोलोजीको साइन्सको एउटा थ्योरी मैले भन्दैछु होइन, small fight makes on the big fighter भनेर जुन फिलोसफी छ नि त्यसको कुरा गर्दैछु यहाँ भानु भन्यो भने आउनु त भनेको मैले उहाँलाई यही प्रश्न गरेँ, प्रधानमन्त्रीज्यू हजुर अग्रज हो, फरक डेमोक्रेटिक भए पनि मेरो लागि अग्रज हो, तलमाथिको आँगन भएको व्यक्ति हो, हजुरहरूले एउटा गल्ती गर्दै हुनुहुन्छ काका, तपाईँ मनन गरिदिनु होला।
प्रजातन्त्रमा हुँदैन। लोकतन्त्र प्रजातन्त्रको सौन्दर्यवाद तपाईँले नष्ट गर्दै हुनुहुन्छ। जो बहुदलीय दलको एउटा व्यवस्थामा 10 वर्ष जनयुद्ध लडेको पार्टी पनि आइपुग्यो होइन, सरकार पनि चलायो उसले। तपाईँ आज प्रजातन्त्रको हिमायती यदि बीपी कोइरालाको ठाउँलाई तपाईँहरूले विचारले मान्नुहुन्छ र नेकपा एमाले लगायत अहिलेका आफूलाई समाजवादी भनाउने साम्यवादको सपना देख्ने कम्युनिस्ट पार्टीहरू पार्लियामेन्टमा आएर भोट राइट प्रयोग गरेर तपाईँको जुन सत्तामा आइसकेछन् उहाँहरूले एउटा अर्को गल्ती गर्दै हुनुहुन्छ। आउन चाहिँ बहुदलीय प्रणालीमा आउनुभएको छ, व्यवस्थित संसदीय प्रणालीमा आउनुभएको छ, तर उनका मालिकले दिएको पैसा पचाउनलाई र चुनाव सफल गर्न थ्रेसहोल्ड लागू गर्दै हुनुहुन्छ। मैले अनि एउटा साधारण तराजुको ब्यालेन्स सिटको कुरा गरिदिन्छु, ब्यालेन्सको म थ्योरीको कुरा गरिदिन्छु। धेरै आलु ढार्ने पुगाउन खोज्यो भने कि किलो माथि हुन्छ ऊ धेरै हुन्छ, कि किलो गरुङ्गो हुन्छ आलु कम हुन्छ, त्यसमा सानो आलु हाल्नुपर्छ काका। मन्त्रीज्यू बुझ्नुहोस् भनेर मैले यही भने हो भनेर मजाकमा उडाएँ। लोकतन्त्रको खिल्ली उडाइदिएँ। समाजवाद र एउटा प्रजातान्त्रिक ढार या लोकतान्त्रिक ढार मजाक उडाइदिए। कुनै पनि कम्युनिस्ट पार्टीहरू तपाईँको साम्यवाद जाने दिवा सपना भन्छन्। अबको पुँजीवादी यत्रो एडभान्स पुस्ताले कहिले पनि कठमुल्लावादी टाइपको कम्युनिस्ट खोज्दैन क्या। अब नयाँ पुस्ता त फ्रिडम खोज्छ। म तपाईँले भन्छु, तपाईँको मिडियाबाट भन्छु, भोक त्यस्तो नलायक चिज हो जे पनि नेगोसिएसन र कम्प्रोमाइज गर्न तयार हुन्छ। भोक, आवश्यकता, hunger, it's very dangerous thing. स्वार्थ बहुत घटिया पतित चिज हो। लोभ एकदम नीच चिज हो। हेर्नुहोस्, तर स्वतन्त्र आमाको गर्भबाट खसेर आज तपाईँ हामीले यो भूमिमा चेतना जुन स्थापित गरेर यङ भएर जुन संसारलाई देख्दैछौँ नि, त्यसको अर्को पार्ट स्वतन्त्र हो। Freedom is freedom, me the bigger things, मभन्दा ठुलो चिज हो। हेर्नुहोस्, मैले जनयुद्धमा यति कुरा मैले प्राप्त गरेको छु, थाहा पाएको छु। यो मैले तपाईँले आत्मामा लागेको र मैले मनन गरेको एउटा ठुलो जीवनको एउटा अङ्गभित्र मैले पाएका रिजल्ट पाएको मैले तपाईँको मिडियाबाट सम्प्रेषण गर्दैछु नयाँ पुस्ताको लागि।
अब यो चाहिँ म अर्को प्रसङ्गतिर लैजान चाहन्छु।
हजुर
अब हामी लगभग अन्त्य अन्त्यमा पनि छौँ।
हजुर हजुर
जस्तो कि अहिले नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस यिनीहरू नै हुन् अहिलेको लोकतान्त्रिक गणतन्त्रको हिमायती आफूलाई भन्न रुचाउँछन्।
हजुर हजुर
यिनीहरूले नै आन्दोलन गरेर यो व्यवस्था चाहिँ 62-63 को आन्दोलनको नेतृत्वले पनि यिनै गरिरहेको थिए।
हजुर हजुर
अब अहिले 62-63बाट आज 77 सालसम्म आइपुग्दा पनि जुन किसिमको यो व्यवस्था सङ्कटमा छ भन्ने र जुन किसिम उहाँहरू डराइरहनुहुन्छ आफ्नै सायद आफ्नै कार्यशैलीले गर्दा पनि होला।
हजुर हजुर
तर अहिले तत्कालीन रूपमा हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जुन सत्तारूढ दल पनि हो, उसको यो पार्टीमा देखिएको विवादले र कथम कदाचित नेपाल कम्युनिस्ट पार्टी दुर्घटनामा पर्यो भने यो व्यवस्था नै दुर्घटना पर्न सक्छ भनेर कतिपय राजनीतिक विश्लेषकहरूले भन्ने गर्छन्।
हो, एकदम यहाँले सही प्रश्न गर्नुभयो।
अब यो र त्योसँग अनि अर्को चाहिँ राजावादीहरूको जुन किसिमको सक्रियता देखिरहेछ त्यसले चाहिँ
हजुर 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 हिजोसम्मको एउटा स्वतन्त्रमा देख्यौँ नि यङहरूलाई त्यहाँ रोडमा आएको
हो अब त्यसले चाहिँ हाम्रो यो व्यवस्थाको दीर्घकालीन कतिको दीर्घकालीन छ भनेर यो व्याख्या विश्लेषण गर्ने बेला त पक्कै पनि भयो होइन।
परिस्थिति, त्यो बेलाको अवस्था, अन्तर्राष्ट्रिय चापलाई चाहिँ ब्यालेन्स गर्नको लागि तपाईँलाई दरबारको जुन कुरा ल्याउनु भयो, दरबारलाई यो ठाउँमा राख्नु अन्तर्राष्ट्रिय गेम प्लानको लागि पनि सफल हुनु र यहाँभित्र भएका प्रजातान्त्रिक भ्यू राख्ने र कम्युनिस्ट लेगेसीहरूलाई ब्यालेन्स गर्नको लागि पनि दरबारलाई रक्तपात गराउनुभन्दा सम्मानपूर्वक जनताको मत जाहेर भन्दै त्यो ठाउँमा राखेर 50वटा सिक्युरिटी दिएर राख्नु स्वाभाविक कुरा हो र दिनु पनि पर्छ, उहाँहरू बस्नु पनि पर्छ। तर धरापमा पर्यो जुन भन्नुभयो, यहाँले अघि नै आफै पनि एउटा प्रश्न र उत्तर सँगसँगै यहाँले भन्नुभएको छ मलाई प्रश्न गर्ने क्रममा कि उहाँहरूको आन्तरिक खिचलो र आन्तरिक व्यवहारको गलत व्यवहारले र यो आवश्यकता आशा गरेका ढाँचा सिस्टम कानुनलाई सही रूपले जनतासम्म प्रस्तुत गर्न नसक्नु नै एउटा धरापमा पर्नु, यो त देखिराखेका छौँ होइन। दुई तिहाई बहुमत आउँदा पनि कम्युनिस्टको हेर्नुहोस् त दोस्रो कार्यकाल खण्डमा 2046 पछिको दोस्रो उसमा पाएका कम्युनिस्टहरूको एउटा हविगत, नलायक हविगत देख्दा तपाईँ हामीले तपाईँको चिन्ता व्यक्त गर्नु, जानकार व्यक्तिहरू थिङ्क ट्याङ्कहरूदेखि लाएर सबै शुभचिन्तक, राजनीतिप्रति चासो दिने, देशको गतिशीलतालाई चासो दिने समुदाय र चेतनशील प्राणी भएको नाताले सबै जनताले देशको एउटा कुन दिशामा गइरहेछ भने चेतना स्तर जानकार राख्नु व्यक्तिले चिन्ता व्यक्त गर्नु स्वाभाविक कुरा हो, गर्नु पनि पर्छ। हेर्नुहोस्, एक अर्को कुरो के हो त भन्दाखेरि उहाँहरूले व्यवस्थामा धर्मर गरेपछि क्लिननेस नभइकन एकदम डटी भइसकेपछि, क्लिन हुनुपर्ने ठाउँमा फोहोरी भइसकेपछि, आफै स्वयं त्यो फोहोरी गेम खेलिदिएपछि नयाँ पुस्ताले पुरानै पुस्ताले आशावादी गर्नु त स्वाभाविक कुरा हो। तर म के भन्छु भन्दाखेरि नयाँ पुस्ताले अन्धाधुन यो व्यवस्थालाई सपोर्ट गर्नुभन्दा पहिला विगतको यिनका पूर्वजले गरेका कमी कमजोरी आउँदो उनको वंशजले गर्छ कि गर्दैन बहुत समाधानपूर्वक विश्लेषण गरेर त्यो ठाउँमा आउनु उपयुक्त हुनेछ। म यो भविष्यवाणी गरिदिन्छु। भले हे नगर्लान्। हेर्नुहोस्, वंशको कुरा बहुत खतरासँग आउँछ। म ल्याबको स्टुडेन्ट हो, रिसर्चको विद्यार्थी हो। मेरो इच्छा नै तपाईँको जेनेटिक इन्जिनियर बन्ने मेरो सपना थियो, दियो सपना उडाइदियो मेरो दियो सपना जनिदामा लाएर। डिएनए वंश बहुत खतरा चिज हो। म तपाईँले भनिदिन्छु, मानव विकास शास्त्रको इतिहास हेर्नुहुन्छ भने, ग्लोबल मानव माइग्रेसन र कल्चर र इथिक्सको पोइन्ट हेर्नुहुन्छ भने, डिएनएको कुरा हेर्नुहुन्छ भने इरानबाट शाह वंश नेपालमा आएर राजपाट गरेको छ 238 वर्ष। इरानमा शाह मुस्लिम शाह, हिन्दुत्वबाट मुस्लिम भएको शाह र फेरि हिन्दुत्व भएर राजपाट सम्हालेको छ। त्यसपछि गएर त्यो दुइटै अहिले रहेका त्यो वंश, त्यो प्रतिनिधि आफ्नै परिवारको गरोस् नगरोस् आफ्नै ठाउँमा छ, गरे होलान् नगरे होलान्, गरेछन् भने पाप तिनैसँग छ, बदनाम तिनैसँग छ, गरे छैनन् भने पुण्य तिनैसँग छ। जो अहिले जिउँदो हुनुहुन्छ उहाँमाथि सही गलत के चार्ज लाग्यो यसलाई योभन्दा अगाडि म बोल्न चाहन्न। तर आउने दोस्रो उहाँको वंश थियो, त्यो जहिले पनि नलायक समाजको लागि कानुनले बर्देशको कुरामा जहिले पनि जवानीदेखि लिएर अहिले टिल now अहिलेसम्म उहाँ त्यसैमा रमाइराख्नु भएको छ। प्रिन्स घोषणा हुन्जेलसम्म पनि त्यो पुस्ताले यो पचाउनलाई छैन। उहाँसँग यो कुरा गलत छ छैन आफ्नो ठाउँमा रह्यो। यो पनि मैले बोलिराख्दाखेरि मैले मेरो एनालाइस गलत या सही दुइटै हुन जाला। यदि उहाँले गरिराख्नु भएको छ गलत काम भने मेरो एनालाइस सही हुने छ, उहाँले गरिराख्नु भएको छैन भने फेरि यो मेरो एनालाइस गलत के अरे सही गलत र सही दुइटै हुन जानेवाला छ। अब आयो तेस्रो पुस्ताको जुन कुराहरू पट्टा प्याट्टा हाम्रो गिर्जाबाबुको सुपुत्री दिदी सुजाता दिदीले बोलिदिनुहुन्छ नि बेबी किङका कुरा हो, त्यो कता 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 हेर्नुहोस्। एउटा चाहिँ हिन्दुत्व चाहने, तपाईँ पनि हिन्दू सोसाइटीकै मान्छे हो, म तपाईँले छस्स एउटा प्रसङ्ग जोडिदिन्छु। मैले एन्थ्रोपोलोजी अध्ययन गर्दाखेरि, संस्कृति अध्ययन गर्दाखेरि साँच्चै रहेछ म हिन्दू आदिवासी हो, आर्य आदिवासी हो। आज हिन्दुत्व बराबरको पुरानो वैज्ञानिक कुनै धर्म रहेनछ, तर हामीमाथि एउटा कार्य वर्क डिभिजन भन्दाखेरि विभाजन जुन छ, विभेद जुन छ, यो विश्व हाम्रो धर्मभन्दा फरक मत राख्ने, संस्कृतिभन्दा फरक मत राख्नेहरूको लागि मिसाइल भयो। एज लाइक अहिले क्रिस्चियनिटी फैलिनुमा पैसा डोनेसन लिएर तपाईँको फैलाउनु एक, यो पनि लेफ्टहरूले गरिराखेका छन्। तर मैले कुरा राख्दाखेरि हिन्दू कल्चरको किङको, बेबी किङको जुन कुरा गरिराख्नु भएको छ उहाँले, विगतका राजालाई सही दिशामा नडोर्याउने घटना समेतमा गोप्य रूपले सामेल हुने, आज फेरि विष्णुको अवतारको बक्न बाँकी नराख्ने हिमायतीहरूले फेरि यो दिवा सपना देख्दैछन् भने त अब हिन्दू आए पनि या हिन्दू राज्य आए पनि उहाँहरूको यो दिवा सपना पुरा हुने त छैन। तर म के भन्छु भने मेरो अनुरोध छ, उहाँहरू सुध्रिनुपर्छ, लिबरल हुनुपर्छ। जनता बिनाको राजा रहँदैन। यदि उहाँहरूले परिकल्पना र सपना देख्दै हुनुहुन्छ, खोप देख्दै हुनुहुन्छ भने यहाँको जनताले मानेन भने के को राजा, छोरो मानेन भने लानु चौधरी के को आइडेन्टिफाई, मेरो समुदायले त थारू होइनस् भनिदियो भने हजारजनालाई बोल्यो भने के को म थारू हुनु र, अब कहाँ मैले आइडेन्टिटी खोज्नु पऱ्यो कि परेन को भनेर भने मुट्ठीभरका टुप्पी पालेर गेरो कपडा लाएर हिन्दुत्वको नाममा विभेद गर्नेसँग मेरो विमति छ। सही रूपमा हिन्दुत्व यति राम्रो धर्म, यत्रो विज्ञान, ठुलो विज्ञान भएको धर्मलाई पतित बनाउने काम र यसैले मार्केट गर्ने, अर्काको नदानपान बेचेर पैसा डोनेसन ल्याएर फेरि जीवन पद्धतिलाई परिवर्तन गर्ने ती नलायकसँग पनि मेरो विमति छ। गाई खाने सार्की कहलिएका हाम्रो हिन्दूभित्रको समुदाय, त्यो समुदाय यहीँ छ। भैँसी खाने यहीँ छ, सुँगुर खाने आदिवासी यहीँ छ, होइन र? गाई खाने बुद्धिस्ट र हिन्दू दुइटैलाई आलम्बन गरेको तमाङ समुदाय यहीँ छ। कति राम्रो छ। स्वच्छ शाकाहारी यहीँ छ। तर सबै हिन्दूको शाखाहरू के छ त? ब्रह्माण्डको यस्तो चिज पुज्छन् जो आफूलाई अमृत साबित भएको छ। एज लाइक तिहार कागलाई पुज्ने, नागपञ्चमी मनाउने, तिहारको नाममा दाई पुज्ने, गोरु पुज्ने, गाई पुज्ने, तपाईँको बुवाआमाको अनुहार हेर्ने दिन, क्या मजा क्या, प्रकृति कुकुरलाई पुज्ने हो कि होइन? हेर्नुहोस् त, सूर्यलाई पुज्ने होइन, चन्द्रमालाई शीतलको प्रतीकलाई पुज्ने। तर त्यो विज्ञान त ग्रह हो नि, तर त्यो पञ्चतत्व र ब्रह्माण्ड रहेका लाखौँ लाख ग्रहको केमिकल रियाक्सनरी चाहिँ मान्छेको छिद्र छिद्रमा परेको त्यो कुराको कस्तो राम्रोसँग धर्ममा जोडेर विज्ञानको व्याख्या गरेछ। तर यसलाई अपव्याख्यांश गरे विज्ञानको अपोजिसन धर्म प्रचार र आफ्नो हाफ नलेज भएका व्यक्तिले जुन बपौटी सम्झे नि, विभेद गरे नि, यसको वजह आज दरबारलाई पनि असर परेछ। सांस्कृतिक राजा हुनुको वजह फेरि भिख मागिरहेछ, केही नबुझेका पुस्ता विकल्पको रूपमा सोचिराखेका छ। हामीले हटायौँ भनेर त्यही राजाले गरेका कर्तुत उजागर जो देखाउँदैछौँ, कम्युनिस्ट र गणतन्त्रको नाउँमा प्रजातन्त्रको नाउँमा गर्दै हुनुहुन्छ। यो आज हविगत नै नयाँ पुस्ताले फेरि त्यो पुरानो फेरिस्टलाई आलम्बन गर्नको लागि रोडमा आउनु, यो भविष्यको लागि तपाईँ हामीले विश्लेषण गर्ने र गम्भीरपूर्वक हेर्ने, वेट एन्ड सी गर्ने एउटा मसला भएको छ।
हस् लुहानजी, तपाईँसँग निकै लामो कुराकानी भयो, धेरै विषयहरूमा कुराकानी भयो।
नमस्कार, धन्यवाद। हजुर
फेरि फेरि भेट्ने बाचा गर्दै आजलाई छुटौँ।
हजुर, हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।